नमस्कार, शुभ प्रभात, सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। सधैँ जस्तै कार्यक्रमको दुई भाग रहनेछ। पहिलो भागमा हुनेछ आजको दिन पञ्चाङ्ग राशिफल, त्यसपछि बीचमा लगभग आधी घण्टा विभिन्न विश्लेषणात्मक न्युजहरू हुनेछन् भने बाँकी छरपष्ट न्युजहरू म बाँकी रहेको आधी घण्टामा प्रस्तुत गर्नेछु। यो कुराको जानकारी हिजोबाट यहाँहरू सबैजनालाई भइसकेको छ। कार्यक्रमको उत्तरार्धमा कवि अर्जुन पराजुलीको कविता, त्यसपछि प्रेरक प्रसङ्ग सँगै राष्ट्र ब्याङ्कका डेटाहरू केही परिवर्तन भएका छन् ती पनि हामी पढ्ने कोसिस गर्नेछौँ। अनि अन्तिममा यहाँहरूले कमेन्ट बक्समा लेख्नुभएका च्याटहरू पनि हामी पढ्ने कोसिस गर्नेछौँ। ती सबैलाई समेट्दै सुरुमा आजको दिनतर्फ लाग्छु, एकदम छिटो टुङ्गाउँछु। आज विक्रम सम्वत 2081 साल पौष 9 गते हो, मंगलबारको दिन परेको छ। इस्वी सम्वत सन् 2024 डिसेम्बर 24 तारिक, नेपाल सम्वत 1145 हो। हेमन्त ऋतु छ। श्रीशाके 1946 पौषको कृष्ण पक्ष चलिरहेको छ। तिथि आज नवमी हो, 31 घडी 49 पलासम्म, बेलुकी 7 बजेर 27 मिनट उपरान्त दशमी तिथि रहनेछ। नक्षत्र हस्त छ भने 14 घडी 59 पलासम्म मध्याह्न 12 बजेर 53 मिनट उपरान्त चित्रा रहेछ। योग शोभन 37 घडी 36 पलामा बेलुका 9 बजेर 56 मिनट उपरान्त अति गण्ड भनेर भनिएको छ। बिहान काठमाडौँमा सूर्योदय भयो 6 बजेर 53 मिनटमा भने सूर्यास्त बेलुकी 5 बजेर 23 मिनटमा हुनेछ। दिनमान आज 25 घडी 50 पलाको रहनेछ। 6 बजेर 53 मिनटसम्म अहिले रोग बेला चलिरहेको थियो। 6 बजेर 54 मिनटदेखि 8 बजेर 11 मिनटसम्म उद्वेग बेला छ। बिहान 8 बजेर 12 मिनटदेखि 9 बजेर 28 मिनटसम्म चर बेला भने 9 बजेर 29 मिनटदेखि 10 बजेर 46 मिनटसम्म लाभ बेला छ। 10 बजेर 47 मिनटदेखि 12 बजेर 3 मिनटसम्म अमृत बेला रहेछ। मध्याह्न 12 बजेर 4 मिनटदेखि दिउँसो 1 बजेर 21 मिनट, 2 बजेर 39 मिनटदेखि 3 बजेर 56 मिनटसम्म रोग बेला, 3:47देखि 6:56सम्म काल बेला रहेको छ भनेर दिउँसो 2 बजेर 38 मिनटदेखि 3 बजेर 55 मिनटसम्म राहुकाल पनि रहेको छ भनेर भनिएको छ। यो राहुकालको समयमा कुनै शुभ कार्य नगर्न पनि भनिएको छ। ब्रह्म मुहूर्त बिहान 5 बजेर 17 मिनटदेखि 6 बजेर 5 मिनटसम्म आज थियो भनेर भनियो। भन्दै सिधै लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि, व्यवसायमा प्रशस्त आम्दानी हुने तथा पुराना कारोबारलाई सल्टाउने समय रहेको छ। शत्रुले आज दुःख दिन खोजे पनि अन्तत उनीहरूलाई परास्त गर्दै अगाडि बढ्न सकिनेछ। विवाद तथा न्यायिक निर्णयहरूबाट हुने सुनवाई तपाईँकै पक्षमा हुने हुनाले मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा प्रतिद्वन्द्वीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पल्टामा पार्न सकिनेछ। वित्तीय क्षेत्र वा शेयर बजारमा गरिने लगानीबाट भने जस्तो आम्दानी हुन सक्नेछ। वृष राशि, कामलाई निरन्तरता दिन सके मनज्ञ लाभ लिन सकिनेछ। आफन्त तथा छोराछोरीसँगको सम्बन्ध अझ राम्रो हुनेछ भनेर वृष राशिलाई भनियो। मिथुन राशि, सवारी साधनको व्यापार व्यवसायमा अलि बढी मेहनत गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। ब्याङ्क तथा वित्तीय क्षेत्रको लगानीबाट आज गरिने लगानीबाट भने जस्तो आम्दानी हुनेछ। कर्कट राशि, सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। छिमेकीहरू माझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गर्ने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। सिंह राशि, कुटुम्ब तथा वाणी भावमा गोचर गर्ने चन्द्रमाले कुटुम्बसँगको बिग्रेको सम्बन्ध सुधार गर्न सकिनेछ भने बोलीको माध्यमबाट राम्रा र परिणाममुखी काम गर्न सकिनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई स्वादिष्ट भोजन तथा रमाइलो वातावरणमा दिन कटाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ। कन्या राशि, व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ भने आश गरेको काम बन्नाले उत्साह जाग्नेछ। एउटै कामबाट दोहोरो लाभ लिन सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका रहेको छ। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। आर्थिक क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो मनज्ञ आम्दानी गर्न सकिनेछ। तुला राशि, सामान्य स्वास्थ्य सम्बन्धी समस्याबाट दिन गुज्रिनेछ भने काम गर्ने जोस जागरमा कमी आउनेछ। अग्रज तथा आफन्तबाट भने जस्तो सहयोग नपाइनाले समयमा कामहरू बन्ने छैनन्, तर पनि लामो दूरीको यात्रा हुने योग रहेको छ। वृश्चिक राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने धन आगमनको गतिलो योग रहेको छ। ब्याङ्क तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कारोबारहरू बढेर जानेछ। तरल पदार्थ तथा खनिज पदार्थको व्यापार व्यवसाय फस्टाएर जानेछ। आर्थिक अवस्था राम्रो हुने हुनाले दैनिकी फेरिने पनि छ भनेर भनिएको छ। धनुराशितर्फ लागौँ। धनुराशिको पैतृक कामबाट मनज्ञ लाभ लिन सकिने तथा पैतृक सम्पत्तिको प्रयोग गरी आर्थिक रूपमा सम्पन्न हुने योग रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा उच्च पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गर्ने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। मकर राशि, कल्याणकारी तथा तारिफयोग्य काम गरी चर्चामा आउन सकिनेछ। भाग्यले तथा समयले साथ दिने हुँदा सानो प्रयत्नले पनि ठुला ठुला कामहरू बन्नेछन्। लेखन कलाको माध्यमबाट आफ्ना विचारहरू मनमा लैजान सकिनेछ। कुम्भ राशि, स्वास्थ्यमा समस्या आउने हुनाले आहार विहारमा ध्यान दिनुहोला। आफन्त तथा दिदीबहिनीहरूसँग मनमुटाव बढ्नेछ भने समयअनुसार अपडेट नहुँदा आफू अरूभन्दा पछाडि परिनेछ। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ भने जीवन साथीसँग ठाकठुक पर्ने अवस्था छ। आर्थिक सङ्कटले दैनिकी प्रभावित गर्ला। मीन राशि, नोकरीमा समय खर्चिनेहरूका लागि समय राम्रो रहेको छ भने कार्यक्षेत्रमा राम्रो काम गर्न सकिने हुँदा तपाईँलाई विश्वास गरी थप कार्यभार सुम्पिनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ प्रकृतिको काम गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ। इमान्दारिता तथा लगनशीलले लक्ष्य पहिल्याउन सहज हुनेछ। महँगा तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर तान्न सकिनेछ भनेर आजको राशिमा भन्नुभएको थियो ज्योतिषी दुर्गा प्रसाद भण्डारीले। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। यहाँहरूको दिन शुभ रहोस् भन्दै अब सिधै अबको माइक्रोफोन करिब आधी घन्टा डाक्टर साहबलाई मैले हस्तान्तरण गर्दछु।
धन्यवाद राजुजी लगायत सबै साथीहरूलाई नमस्कार, शुभ प्रभात। म इम्प्याक्ट न्युजमा अलिकति फोकस गर्न चाहन्छु, बाँकी न्युज राजुजीले कभर गर्नुहुन्छ। इम्प्याक्ट न्युज भन्नाले यस्ता न्युजहरू जसले या त अल्पकालीन हिसाबमा केही तुरुन्तै तरङ्ग ल्याउन सक्छ अथवा दीर्घकालीन हिसाबले अलिकति स्लोली बट स्टेडली नै भए पनि दीर्घकालीन इम्प्याक्ट पार्न सक्छ। त्यस्तो खालको न्युजहरूमा मेरो अलिक बढी इन्ट्रेस्ट हुने गर्छ र म त्यसलाई कभर गर्दै राजुजीलाई सहयोग गर्न उपस्थित भएको छु। म सुरु गरिहाल्छु, मसँग आज धेरै न्युज छैन। सार्क ट्याङ्क प्रोग्राम भन्ने बित्तिकै तपाईँहरू सबैले सुन्नुभएकै होला, हेर्नुभएकै होला टिभीमा, सोनी टिभीमा यो आउँछ होइन, खास गरी हिन्दी भर्सन यो नेपालमा पनि धेरै प्रचलित छ, त्यो नेपालमा पनि आउने भएछ। यसमा स्टार्टअपहरू, नवप्रवर्तन जसलाई नेपालीमा भनिन्छ, त्यसको लागि सपोर्ट गर्नको लागि यो प्रोग्राम निकै राम्रो हुन्छ। यसको प्रोग्रामको फर्मेट भनेको चाहिँ आफूसँग त्यस्तो राम्रो गर्न सक्ने पुँजीको कारणले सिड फन्डहरू नपाएर, पुँजी नपाएर यदि कुनै उद्यमहरू अगाडि बढ्न सकेका छैनन्, तपाईँ त्यसको फाउन्डर, को फाउन्डर हुनुहुन्छ अथवा तपाईँ त्यसको प्रोप्राइटर हुनुहुन्छ भने तपाईँले यसमा ट्राई गर्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ नि जो सार्क जुन नाम दिएर बस्नु भएको छ उहाँहरू इन्भेस्टरहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ त्यहाँ तपाईँको पिच मन पर्यो, तपाईँको उद्योग मन पर्यो अथवा तपाईँको चाहिँ नि पर्सनालिटी, तपाईँको काम मन पर्यो भने उहाँहरूले त्यो फन्ड दिन सक्नुहुन्छ। विभिन्न टर्म्स एन्ड कन्डिसनहरू हुन्छन्, कसैले इक्विटी दिनुहुन्छ, कसैले लोन पनि प्रपोज गर्न सक्नुहुन्छ, तर कुनै हिसाबले फन्ड पाइन्छ, नेगोसिएसन हुन्छ। हुन त यो अब रेकर्डेड प्रोग्राम नै हो, तर हेर्दाखेरि चाहिँ नि यो रमाइलै छ, रमाइलो हुन्छ र एउटा इम्प्याक्ट नै ल्याउने खालको प्रोग्राम हो। यो पहिला जापानबाट सुरु भएको मनी टाइगर्स भन्ने प्रोग्रामबाट सुरु भयो, पछि अमेरिकामा सार्क ट्याङ्क भन्न थालियो। अहिले पनि यो एसियन कन्ट्रीहरूमा चाहिँ भारत लगायत एसियन कन्ट्रीहरूमा सार्क ट्याङ्ककै नामबाट चिनिन्छ र नेपालमा पनि सार्क ट्याङ्ककै नामबाट यो रियालिटी सो प्रोग्राम हो, यो आउँदैछ र यो सोनी पिक्चर्सको यो ओनरसिपमा छ। यसलाई हिमालय टेलिभिजनले त्यसको ओनरसिपको फ्रेन्चाइज लिएर अथवा अनुबन्ध गरेर ल्याएको हो। करिब 20वटा जति एपिसोड प्रसारण गर्ने प्रोग्राम रहेछ, जसमा 5 जनाको दरले होला 100 जना उद्यमीहरूले आफ्नो व्यवसाय उद्यमशीलतालाई पिच गर्ने, आइडिया पिच गर्नेछन् र त्यसमा 5 जना सार्कहरू अहिले घोषणा भइसकेको छ। हेमराज ढकाल, आनन्द बगरिया, ऋतु सिंह वैद्य, सौरभ ज्योति र क्याबिनेट श्रेष्ठ, सबैजना नेपालको चिनिएकै बिजनेस पर्सनालिटिजहरू हुनुहुन्छ। दुईजना चाहिँ पछि भनेर अल्टरनेटिभ सार्क भनेर पनि राखिएको रहेछ, त्यो अहिले उद्घोष भइसकेको छैन। यदि तपाईँहरू पनि अब यो कुनै आइडिया इन्टरप्रेनरसिप गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ अथवा गर्ने सोचमा हुनुहुन्छ अथवा केही काम किकअफ गरिसक्नु भएको छ भने यो हिमालयन टिभीको वेबसाइट, एप पनि छ, वेबसाइट पनि छ, त्यहाँ गएर चाहिँ जनवरी 15, यो आउने 2025 जनवरी 15 सम्म चाहिँ नि निवेदन दिइसक्नु पर्ने छ। त्यस पछाडि यसको सेट फर्मेट हुन्छ, तपाईँहरूलाई बोलाउन सक्छ होइन, सर्टेन अब टिभी फेस कसरी गर्ने, क्यामेरा फेस कसरी गर्ने भन्ने त्यो प्रोग्रामहरू हुन्छ। सिरिज अफ the process छ हिडनमा होइन, तर एटलिस्ट 15 तारिकसम्म चाहिँ आवेदन दिइसक्नु होला यदि तपाईँहरूको त्यस्तो केही प्रोग्राम छ भने। यसले हजुर,
डाक्टर साहब, हजुरको माइक एकदमै अनस्टेबल भएको छ, एकचोटि त्यो मिलाउने हो कि? सबै साथीहरूले गुनासो पनि गर्नुभएको छ, मलाई पनि त्यस्तै लागिरहेको छ। एकचोटि माइकमा केही समस्या,
मलाई त मैले हिजो पनि यो फिडब्याक पाएको होइन, अनि मैले त एकदम मुखैको छेउमा ओठैमा टाँसेर बोलिराखेको छु, के गर्ने होला?
त्यो माइक्रोफोन अथवा कुनै इयरबडहरू हो कि भनेर।
माइक्रोफोन छैन, इयरफोन छैन, इयरफोन युज गरेको छैन। त्यसपछि यो मेरो मोबाइल अब हिसाब बही खाता बुझाउन लागेको हो आजलाई। अब यो एकचोटि म माइक राखेर ट्राई गर्छु, यो माइक्रोफोन राखेर चाहिँ ट्राई गर्छु है त।
हुन्छ हुन्छ डाक्टर साहब, हुन्छ।
अहिले कस्तो सुनिएको छ त राजुजी? अहिले ठिक छ?
अहिले ठिक छ डाक्टर साहब, ठिक छ।
ए ल, त्यसो भएदेखि यो मैले माइक्रोफोन राखेर चाहिँ बोल्नु पर्ने रहेछ भनेर बुझेँ। हुन्छ, म यसरी नै ट्राई गर्छु, अब जे जस्तो आएको छ।
डाक्टर साहबले राख्छु त भन्नुभयो, माइकै अफ गरेर राख्नुभयो। डाक्टर साहब आवाज आएको छैन है।
ए म म्युट कता छोइएछ, म्युट भयो क्या? अहिले कस्तो छ? ठिक छ?
गजब छ, गजब छ, दौडिन्छ अब, गजब छ।
ल हस्। अर्को न्युजतिर लागेँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले युवाहरूले नेपालमा सुरक्षित भविष्य देख्न छाडे, युवाहरूलाई कन्भिन्स गरौँ भनेर भन्नुभएको रहेछ। खुसीको कुरा के हो भने नेताहरूले पनि यो प्रब्लमलाई देख्न थाल्नुभयो। जनताले त धेरै अगाडि देखेको, हामीले त भन्दै नै आइराखेको हो। यो विगतको 30 वर्षमा नेपालले उल्लेख्य प्रगति गर्यो, यो डाक्टर मिनेन्द्र रिजालको भर्सन हो, यसलाई कतिको भ्यालिडेट गर्छन् नेपाली जनताले त्यो आफ्नो ठाउँ होला। तर युवा पलायन रोकिन सकेन। युवा पलायन नरोकिएको कारणले गर्दाखेरि चाहिँ यसले ठुलो चाहिँ नेगेटिभ इम्प्याक्ट ल्याउँछ भोलिका दिनमा मुलुकमा। त्यसकारण चाहिँ यस युवाहरूलाई देशमै बस्नलाई कन्भिन्स गरौँ भनेर भन्नुभएको रहेछ। यो भन्नको लागि त न्युजको मात्रै हिसाबले हेर्दाखेरि एउटा नेताले बोल्नु भएको कुरा मात्रै हो, तर यसलाई अर्को हिसाबले हेर्दाखेरि चाहिँ जुन रियालिटी उहाँले भन्नुभयो र एकदम रियालिटी पनि हार्डकोर रियालिटी भन्छु मैले चाहिँ यसलाई। र यसमा रिभर्स मेकानिजममै काम गर्नुपर्छ, यो जान रोकेर मात्रै हुँदैन, अब फर्काउने कोसिस गर्नुपर्छ, अनि मात्रै हामीले एउटा अबको आउने दिनमा चाहिँ केही यसमा इम्प्याक्ट देख्न सक्छौँ। होइन भने अबको 5 वर्षमा नेपालमा सबैभन्दा ठुलो रिभर्स नै गर्न नसकिने समस्या के हुन्छ भने त्यो जनशक्तिको समस्या हुन्छ। मैले चाहिँ यो इकोनोमिक्सको विद्यार्थीको हैसियतले देखिराखेको कुरा हो यो, र एकदमै क्रिटिकल कुरालाई कम्तीमा नेताहरूले हेर्न थाल्नुभएछ, बोल्न थाल्नुभएछ। भन्दै गर्दाखेरि उहाँले यो लोकतन्त्र धेरै राम्रो छ, यसमा हामीले प्रगति गरेका छौँ, शिक्षा स्वास्थ्यको क्षेत्रमा चाहिँ प्रगति गरेका छौँ भनेर डङ्का पिट्न नि भ्याउनु भएको छ, भ्याउन चाहिँ। तर कतिपय कुराहरू समयक्रमको हिसाबले आफै पनि हुँदै जान्छन्। सोमालिया जस्तो देशमा अथवा चाहिँ अफगानिस्तान जस्तो देशमा अथवा युद्धले जर्जर भएको देशमा पनि नर्मल विकास त हुने नै हुन्छ, त्यसलाई हामीले गऱ्यौँ भनेर के कति भन्न सकिएला। त्यस्तै अवस्था त नेपालमा होइन होला, तैपनि आशातीत त पक्कै पनि छैन। अब नेताजीहरूले आफ्नो नाक ठाडो पार्ने कुरा त छँदै नै छ होइन, त्यतातिर नजाउँ। तर युवाहरूलाई चाहिँ रोक्नै पर्छ, यो आजको एकदम हार्डकोर आवश्यकता हो। अर्को एउटा इम्प्याक्ट न्युज आएको रहेछ, अब नेपाल टेलिकमको खस्कँदो व्यापारपछि हुवावेले एकातिर नेपाल टेलिकम र एनसेलको व्यवसायहरू खस्कँदो अवस्था छ। हुवावे भन्ने एउटा कम्पनी छ जसको पहिला पहिला फोनहरू पनि आउँथ्यो, यो ग्याजेट कम्पनी थियो, पछि यसले आफ्नो सर्भिसहरूमा चेन्ज गरेको छ। नेपालले चाहिँ अब स्ट्राटेजी फेर्यो, अब सोलर पावरतिर प्रोडक्सन गर्नको लागि यसले उच्च प्राथमिकतामा राखेर काम गरिराखेको छ भन्ने एउटा न्युज आएको छ।
नेपाल टेलिकमको व्यापार खस्केको छ। यसपालि पनि पहिला 45, 50, 45, 40 हुँदै यसपालि 30% लाभांशमा खुम्चिएको छ। यद्यपि अहिलेको अवस्थामा त्यो त्यति नराम्रो पनि होइन हुन चाहिँ, तर यसको नेपाल टेलिकमको मात्र ट्रेन्ड एनालाइसिस गर्ने हो भने यो खस्किँदै अवस्थामा हो, यो कुरा हामीले मान्नुपर्छ। एनसेल विभिन्न यो किचलो, सरकारी नीतिका किचलो र अब क्रिम खाइसकेको अवस्था भएको हुनाले एक्जिटको स्ट्राटेजीमा छ। त्यसकारण म थप पुँजीगत लगानी गर्दिनँ, अब जे हुन्छ यसैलाई सोरसार पार्नेतिर रणनीतिमा लागेको छ। हामीले यो कतिको सेन्स गरेका छौँ, मलाई चाहिँ त्यस्तो लाग्छ। पहिला पहिला यो हुवावेले यो ग्याजेटहरू बनाउँथ्यो, मोबाइलहरू बनाउँथ्यो, तर पछि यो त्यसमा पछाडि पर्यो, अरू कम्पनीहरूले अगाडि आए होइन, खास गरी चाइनिजै मूलका कम्पनीहरू अगाडि आए र पछि गएर चाहिँ यसले चाहिँ यो डिजिटल पावर बिजनेसतिर बढी यसले फोकस गर्न थाल्यो। अनि अटोमेटिभ सोलुसनहरू, कनेक्टिभिटीको बिजनेस, कम्प्युटिङ, अब कम्प्युटिङमा पनि क्लाउड कम्प्युटिङहरू हुँदै अब चाहिँ डिजिटल पावर क्लिन एनर्जीमा यसले फोकसमा राखेको छ। Not only Nepal, यसले अब कम्पनीकै स्ट्राटेजीकै हिसाबले कर्पोरेट स्ट्राटेजीले डिजिटल पावरमा राखेको रहेछ। अब यसले चाहिँ नि स्मार्ट अब यो फोटोभोल्टिक पिभी र ऊर्जा भण्डारणमा काम गर्ने गरेको छ र सम्भवतः मैले बुझेसम्म सोलरलाई पनि, सोलर पावरबाट उत्पादित भएको ऊर्जालाई पनि स्टोरेज गरेर राख्न सक्यो भनेदेखि त्यो अझ फाइदाजनक हुन्छ, तर त्यो कस्ट एकदम धेरै लाग्छ त्यसको, तर गर्न सकिन्छ। सायद त्यतातिर यसले बढी अब ध्यान दिन खोजेको जस्तो छ र त्यो क्यापिटल हङ्ग्री सेक्टर हो। तर नेपाल जस्तो देशमा जहाँ चाहिँ सोलर पावरको पनि ठुलो सम्भावना छ, अब हाइड्रो पावरको पनि त्यत्तिकै सम्भावना छ, त्यसमा चाहिँ अब नेपाललाई फोकसमा राख्नु ठुलो कुरा भएन। अनि हुवावेले बिस्तारै बिस्तारै यो पावर सेक्टरमा चाहिँ यो फास्ट चार्जिङ स्टेसनहरू, अल्ट्रा फास्ट चार्जिङ स्टेसनहरू एकदम विदिन the minute, घन्टा होइन मिनट्समै एकदम फुल चार्ज गर्न सक्ने सिस्टमहरू जुन हुन्छ विदेशतिर, त्यसलाई चिनमा पनि यसले ट्राई गरिसकेको छ र सक्सेसफुल्ली त्यो लन्चिङ गरिसकेको छ। नेपालमा पनि अब विद्युतीय यो कारहरूको चाहिँ यो एकदम हाई राइजिङ भएको हुनाले सायद यसमा उसले धेरै फोकस गर्न खोजेको जस्तो र अल्ट्रा फास्ट चार्जिङ स्टेसनहरूमा पनि हामीले काम गर्न सक्छौँ भनेर भनेको रहेछ। अनि नेपालमा धेरै पहाडी भूभागहरू छन्, धेरै ठाउँ छन् जहाँ बाली नाली लाग्दैन तर घाम प्रशस्त लाग्छ। त्यो जस्तो ठाउँहरूमा सोलरहरू जडान गरेर ग्रिडहरू निर्माण गरिदियो भने सरकारले अथवा कम्पनीले मिलेर ग्रिडहरू नजिकै नजिकै राख्न सकियो भने त्यो पनि सस्तोमा सोलर पावर उत्पादन गर्न सक्छ। त्यही नै हाम्रो चाहिँ फोकस हो भनेर भनेको रहेछ। अब यो ड्यामको हाइड्रो पावरहरूभन्दा बाहेक रन अफ रिभरहरूमा चाहिँ हिउँदमा चाहिँ एकदम कम बिजुली उत्पादन हुने गर्छ। हामीले भारतबाट पनि बिजुली ल्याइराखेका छौँ, त्यसलाई पनि यसले चाहिँ एड्रेस सागर ढकाल अहिलेको अर्को न्युजमा सागर ढकाल अहिलेको ब्रोकर एसोसिएसनको अध्यक्ष होइन, उहाँले एउटा गतिलो कुरा भन्नुभएको रहेछ। लामो इन्टरभ्यू छ, तर त्यहाँ मैले चाहिने कुरा मात्रै पिकअप गरेँ। लाभांश दिन नसक्ने रियल सेक्टरकै कम्पनी भए पनि बजारमा ल्याउन जरुरी छैन। यसलाई डिफ्रेन्ट हेडिङमा अरू मिडियाहरूले पनि कभर गरेका छन्, जसलाई मैले पनि योभन्दा अगाडि नै पनि भन्दै आइरहेको कुरा हो। यो आइपिओ, एफपिओ, बुक बिल्डिङ ग्रोथको टुल हुनुपर्नेको सट्टामा एक्जिटको टुल, पब्लिकसँग पैसा उठाइदिने र एक्जिट गरिदिने, यो चाहिँ योलाई रोक्नुपर्छ भन्ने इन्डिकेसन हो उहाँको पनि। यो रियल सेक्टरको कम्पनी भन्दैमा कामै गर्न सक्ने, स्याचुरेसनमा गइसकेको अथवा चाहिँ एकदम हेभी लस भइसकेको, अनि त्यो लसलाई नेपाली जनतालाई टोपी लगाइदिनको लागि त्यो रियल सेक्टर होस् कि सर्भिस सेक्टर होस् कि जुनसुकै सेक्टर होस्, त्यस्तोलाई ल्याउन दिनु हुँदैन, पब्लिकलाई मा आउन दिनु हुँदैन। त्यो कुरा चाहिँ नियामक निकायले राम्रोसँग हेर्नुपर्छ भन्ने उहाँको सजेसन रहेछ। यो कुरा ठिक हो। यो पुँजी बजार प्राइमरी मार्केट चाहिँ सबै आम लगानीकर्ताको हो, तर सेकेन्डरी मार्केट चाहिँ आम लगानीकर्ताको चाहिँ होइन है। यसरी अधिकारको हिसाबले हेर्दा त किन होइन, सबैजना आउन सकिहाल्छन् भन्ने हुन्छ, तर क्यापासिटी र त्यसको टेक्निकालिटीको हिसाबले र त्यसमा त्यसलाई ह्यान्डल गर्ने, त्यसमा प्ले गर्ने हिसाबले चाहिँ यो सबै आम लगानीकर्ताको होइन। यो कुरा हामीले बुझेर नबुझेर कति प्र्याक्टिस गरिराखेका छौँ कति होइन। अब लस बनाइराखेका छौँ। यो चाहिँ उहाँले क्लियरली भनिदिनु भएको छ। यसमा बुझेको मान्छे आउनुपर्छ, ज्ञान भएको लगानीकर्ता आउँछ भन्ने फन्डामेन्टल्ली चाहिँ नि यो अन्डरस्ट्यान्डिङ हो। यति हुँदाहुँदै पनि नेपालमा लगाएर सबै ठाउँमा त्यसरी नै आउँछन् त होइनन्, आउँछन् अनि सिक्छन्, त्यो पनि हो। तर त्यो त्यतिकै भरमा चाहिँ नियामक निकायले जनताले बुझेर गर्नु पर्यो, लस भए हामीलाई के मतलब भन्ने मात्रै दृष्टिकोण राख्नु चाहिँ अलिक गलत हुन्छ भन्ने इन्डिकेसन हो उहाँको। अनि अब ब्रोकरहरूले आफै प्लेयर भएर होइन फन्डहरू बनाएर कतिले त अब यो चाहिँ भिसी जस्तो हिसाबले पनि चलाइराखेका छन्, कतिले ठुल्ठुलो फन्ड बनाएर ट्रेडिङ गरिराखेका छन्। यसको विषयमा पनि उहाँले कुरा गर्नुभएको छ। हुन त उहाँले अलि बच्के बचाएकै कुरा गर्नुभएको रहेछ। यो हाम्रो रेकर्डमा पर्दैन, हाम्रो जुरिस्डिक्सनमा पर्दैन, अफिसियल्ली त हो पर्दैन, किनकि ब्रोकरले भनेको एउटा प्लेटफर्म मात्र दिने हो, नेप्सेको नियम कानुनमा बसेर प्लेटफर्म दिने हो। तर अफ the रेकर्डमा त गरिराखेका छन् नि त, त्यतातिर उहाँले बोल्न चाहनु भएन, भलै प्रश्नकर्ताको कुरा चाहिँ त्यतातिर सोझिएको थियो। मार्जिन ट्रेडिङको बारेमा पनि उहाँले बोल्नु भएको रहेछ। यो मार्जिन ट्रेडिङ भनेको गलत जुन बुझाइ छ त्यसमा उहाँले अलिकति क्लियर गर्न खोज्नु भएको छ, त्यो मलाई राम्रै लाग्यो। यो मार्जिन ट्रेडिङ भनेको अब अहिले 60 करोड भन्दा 20 करोडकोले पाउँदैन, 60 करोड र त्यस पछाडि 1 अरब प्लस भएको ब्रोकरले चाहिँ पाउँछ भन्ने छ। तर उहाँको भनाइ चाहिँ 20 करोडलाई पनि दिनुपर्छ भन्ने हो र त्यो माग चाहिँ आफैमा ठिक पनि छ। किनभने मार्जिन ट्रेडिङ भन्ने बिजनेस चाहिँ सरकारले सहजीकरण गरिदिएर हुने बिजनेस हो कि बैङ्कहरूले सहजीकरण गरिदिएर हुने बिजनेस हो। धेरैलाई चाहिँ के छ भने ब्रोकरले आफ्नो पैसा ल्याएर अनि लोन देऊ, सेयर किन्न लोन देऊ भनेर बुझ्छन्, त्यो होइन। चाहे 20 करोड होस्, चाहे 60 करोड होस्, चाहे 1 अरब कति करोड होस्, त्यो होस्, बैङ्कले एउटा सहुलियत दरमा स्प्रेड हुने गरी, जस्तो जनतालाई बैङ्कले 10% दिन्छ भने ब्रोकरलाई 6% 7% कतिमा दिन सक्छ, दिने हो। र ब्रोकरले त्यो जिम्मा लिएर आफ्नो सेयर आफूले स्प्रेड खाएर आफ्नो क्लाइन्टहरूलाई, आफ्नो ग्राहकहरूलाई चाहिँ त्यो स्प्रेड लिएर दिने लोन हो। र त्यो चाहिँ एउटा कार्यविधि बनाइनुपर्छ। त्यो कार्यविधि अहिले अर्थ मन्त्रालयमा अड्केको छ एकर्डिङ टु नेप्सेको सिइओ साहब, होइन, मैले लास्ट टाइम कुरा गर्दाखेरि त्यसलाई ल्याएर बैङ्कहरूसँग सहजीकरण गरिदिनुपर्छ। बैङ्कको पैसा ब्रोकर थ्रु मोबिलाइज हुने हो, बैङ्कको च्यानल पार्टनर भएर काम गर्ने हो मार्जिन ट्रेडिङमा ब्रोकरहरूले। त्यो हुन चाहिँ ब्रोकर नै थ्रु हुनुपर्छ, तर पैसा ब्रोकरले ल्याएर घरबाट ल्याएर बैङ्क जसरी चलाऊ भन्यो भने यो चलाउन सक्दैन भन्ने कुरा हो, जुन कुरा एकदम सही हो। कतिपय मार्जिन ल्यान्डिङमा ब्रोकरकोमा गएन, ब्रोकरले दिन सकेन भन्दाखेरि ब्रोकरसँग त्यत्रो पैसा कहाँ हुन्छ र ल्याएर दिने? भएको पैसा भयो भने उनीहरूले आफ्नो हिसाबले घुमाएर कारोबारहरू गरिराखेका छन्, त्यो ब्रोकरले सक्ने कुरा भएन, 1 अरबकै कम्पनी भए पनि सक्दैन त्यो। त्यसकारण यो कुरा उहाँले क्लियर गर्नुभएको रहेछ, यो पनि मलाई ठिकै लाग्यो। नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने तयारी अहिलेसम्म कति भयो काम भन्ने रहेछ। यो पनि अलिकति इम्प्याक्ट आउने खालको न्युज हो। अब सुरुङ मार्ग निर्माण लगभग अन्तिम चरणमा पुगेको छ। अब सरकारले यसले या त अब आफैले यसमा सञ्चालन गर्नु पर्थ्यो, तर त्यो गर्न धेरै माइक्रो म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ सरकारको लेभलमा भएको हुनाले यसलाई निजी क्षेत्रलाई दिउँ। निजी क्षेत्रलाई दिँदा फेरि सरकारलाई फेरि अन्य फाइदा पनि होलान्। त्यो चाहिँ तयारी गरेको छ र त्यसको लागि चाहिँ एउटा कार्यविधि बनाउन लागि छ। 5 वर्षको लागि, अहिले सायद ट्रायल फेजमा होला, 5 वर्षको लागि चाहिँ सर्भिस प्रोभाइडरको हिसाबले निजी क्षेत्रलाई दिउँ भन्ने तयारी गरेको रहेछ। हुन त अब यो नागढुङ्गाको सुरुङ मार्ग मलाई त नामको सुरुङ मार्ग जस्तो लाग्छ, होइन, गाडीबाट जाँदाखेरि नै पनि एकैछिनमा मिलेकै पुगिन्छ। त्यो बाटोलाई नै राम्रोसँग व्यवस्थित गरिदिएको भए सम्भवतः अब त्यो आवश्यकै थिएन कि, तर जे भए पनि वैकल्पिक मार्ग भयो, बनिसक्यो, होइन, केही नहुनुभन्दा त्यो हुनु राम्रो हो। त्यो भयो भने अल्टरनेटिभ रुट पनि भयो, होइन, राजधानीलाई जोड्ने मुख्य नाका भएको हुनाले त्यो ठिकै होला। तर यो अब कार्यविधिको मस्यौदा अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले प्रस्ताव गरेको छ। अब यसमा के के कामहरू हुन्छन् त भन्दाखेरि के के गर्नुपर्ने निजी क्षेत्रले भन्दा अब सुरुङ मार्ग चलाएर पैसा उठाउने काम त छँदैछ, अनि त्यसको मेन्टेनेन्सहरू गर्ने कुरा, अनि अपरेसन गर्ने कुरा, त्यसको सामान्य रेखदेख गर्ने, टोल फी त्यसबाट प्रवेश शुल्कहरू लिने गेट राखेर, सवारी साधन तथा यात्रुको अब केही एक्सिडेन्टहरू भइहाल्यो भनेदेखि सुरुङ मार्गभित्रबाट अब रेस्क्यु पनि गर्नु पर्यो, उद्धार पनि गर्नु पर्यो। अब केही गरी बिरामी पर्न सक्छ नि त, ट्राभल हो होइन भने त्यो नजिकैको अस्पतालसम्म लैजाने, उपचारहरू गराउने कुराहरू पनि त्यो पनि यसको कार्यविधिको उसमा दायरामा पार्ने गरिएको रहेछ। त्यसको लगायत सामान्य कुराहरू कति स्पिडभन्दा बढी चलाउन नपाइने सुरुङ मार्गमा होइन, सवारीको डिस्ट्यान्स कति मेन्टेन गर्नुपर्ने, त्यो गरेन भने दण्ड जरिवाना कस्तो हुने, ओभरटेक गर्न पाउने नपाउने, कहाँ पाउने होइन, जस्ता कुराहरू पनि यो कार्यविधिमा खुलाइएको छ भनेर भनिएको छ। 60 किलोमिटरभन्दा बढी स्पिडमा चलाउन नपाउने अरे। अनि ओभरटेक आदि इत्यादि पनि गर्न पाइने छ अरे, सायद पाइने हिसाबले स्पेसहरू त्यस्तै छ होला होइन। अनि टोल शुल्क कति राख्ने भनेर अहिले तोकिएको छैन, तर यहाँ तल चाहिँ 50देखि 500 रुपियाँसम्म, अब सायद सवारी साधनको प्रकृति हेरेर होला होइन, त्यो उठाउने विषय प्रस्ताव गरिएको छ भनेर भनिएको छ। सवारी साधनलाई चार खालका सवारी साधन मान्ने, त्यो चार खालका सवारी साधनमा कस्ता कस्ता शुल्क लिने भनेर तोकिएको रहेछ। त्यसमा अब मोटरसाइकल र टेम्पो चाहिँ जान नपाउने, त्यहाँबाट उनीहरू चाहिँ मोटरसाइकल र टेम्पोहरू चाहिँ अब रोडबाटै जानु पर्यो। अब मिनी बस, सानो कारहरू, प्यासेन्जर कार, माइक्रो बस अनि लाइट अथवा हेभी ट्रक, सानो ट्रक, ठुलो ट्रकहरू चाहिँ सुरुङ मार्गमा जान पाइने र अब तर पेट्रोल, डिजल, ग्यासहरू बोकेका, ज्वलनशील पदार्थ बोकेकाहरूलाई चाहिँ जान नदिने, उनीहरू चाहिँ रोडबाटै हिँड्नु पर्यो। त्यो ठिकै हो, त्यहाँभित्र केही भइहाल्यो भने विस्फोट हुनसक्छ, खतरा बढी हुनसक्छ भनेर हो। यो कुराहरू आएको रहेछ। यो पनि अब कहिले सकिने हो, पहिला त यसलाई फाइन ट्युन गरेर सक्नु पर्यो होइन। त्यो भनेको चाहिँ 2080 साउन 7 गते यो ब्रेक थ्रु भयो होइन, सुरुङ उताबाट खनेको सुरुङ र यताबाट खनेको सुरुङ चाहिँ जोडियो। अब 81 वैशाख 3 गते यो पनि यो मेन टनेलको पनि अन्तिम ब्रेक थ्रु गरेको हो। यसको टोटल लागत चाहिँ नि अब यो जापान सरकारको सहयोगमा 16 अर्ब 8 करोड रुपियाँ ऋण सहयोग लिएर गरेको, तर टोटल यसको कस्ट भने 22 अर्ब रहेछ, बाँकी नेपालले सरकारले आफै म्यानेज गरेको हुनुपर्छ। यो एउटा न्युज कभर गरेँ मैले। अर्को एउटा नेपाली टिम प्राइभेट सेक्टरले बनाएको सबभन्दा ठुलो अहिलेसम्मको 86 मेगावाटको साहस ऊर्जाले गरेको मानिन्छ। त्यही साहस ऊर्जाको टिमले चाहिँ बुढी गण्डकी करिडोरमा त्यो थुप्रै प्रोजेक्टहरू छन्, त्यसमध्येको एउटा 341 मेगावाटको अहिले सुरु गर्दै रहेछ, जो चाहिँ अब दीपक मल्होत्रा व्यवसायी हुनुहुन्छ। उहाँको टाइम सिनर्जीले 2 अर्बमा त्योभन्दा त्यो बेलासम्म गरेको प्रिपरेटरी वर्कहरू गरेको लाइसेन्स चाहिँ 2 अर्बमा बेचेको रहेछ र यसको चाहिँ सेयरहरू माग भइराखेको छ। एक वर्षभित्र किस्ताबन्दीमा भुक्तानी हुने, अहिले 50% मागेर फेरि त्यस पछाडि अब एक वर्षभित्रमा फेरि 50% माग्ने प्लान भइराखेको रहेछ। यो चाहिँ 2 अर्बमा टाइम्स इनर्जीसँग 341 मेगावाटको डकुमेन्ट लगायत यो सबै कुराहरू लिएको रहेछ। साहस ऊर्जाले टाइम्स इनर्जीको मेजोरिटी सेयर लिएर यो प्रोजेक्ट गर्दैछ। यो भयो भने अहिलेसम्म निजी क्षेत्रले चलाएको बनाएको प्रोजेक्टहरूमध्येको सबैभन्दा ठुलो प्रोजेक्ट यो हुन्छ। हुन त अहिले पनि त्यो साहस ऊर्जाकै नाममा छ। यो भयो भने 86 मेगावाट र 341 मेगावाट भनेको धेरै ठुलो डिफरेन्स हो। यहाँ अरू कुराहरू भनिएको रहेछ, त्यतातिर जान धेरै जरुरी लागेन। यो 2 अरब रुपियाँमा महँगोमा किन्यो भनेर साहस ऊर्जाको आलोचना पनि भएको थियो, तर अब त्यो त नेगोसिएसनको कुराहरू भयो होइन। यसको पिपिए पनि अन्तिम चरणमा रहेछ। हुन त बाहिर बजारमा आएअनुसार त पिपिए भइसकेको छ भनेर भनेको छ, तर न्युजमा आएको चाहिँ आयोगले स्वीकृति दिए पछाडि पिपिए हुन्छ भनेर भनिएको रहेछ। अनि त्यसपछि फाइनेन्सियल क्लोजर बैङ्कहरूको लगानी 75% ब्याङ्क 25% इक्विटीको मोडलमा रहेछ। यो न्युजमा छैन, मैले थाहा पाएको अनुसारले भनिदिएको हो। यसमा चाहिँ अब अहिले हेर्दाखेरि लगभग 18-19 करोड प्रति मेगावाटको जस्तो लागत आइराखेको छ। यो पार्सियल, यो peaking run of river project हो, अर्ध जलाशय भन्छ क्यारे होइन। र पिपिए फाइनेन्सियल क्लोजर पनि लगभग लास्ट स्टेजमा छ भन्ने न्युज छ। सार्क ट्याङ्कको कुरा मैले गरिहालेँ, यहाँ मैले अर्को मिडिया पनि ल्याएर छु, त्यहाँबाट मैले गरिनँ, यसलाई छोडेँ।
अब पुसमा फस्टाउँदा आइपिओ खेती बन्द हुन लागेका र नयाँ खुलेका सबैको उद्देश्य बजारबाट पैसा उठाउने, यो अघिको कुरालाई बल पुग्ने न्युज अर्को मिडियाले पनि कभर गरेको रहेछ, त्यस भएर मैले यसलाई हेरेँ, तर म धेरै डिटेलमा जान्न। यो चाहिँ आइपिओको खेती गर्न लागे, बन्द हुन लागेका कम्पनीले पनि एक्जिट गरेर आइपिओ गर्ने, नयाँ खुलेका कम्पनीहरू पनि अहिलेसम्म संस्थापकहरूले लगानी गरेको कुराको पैसा उठाउने कसरी भन्दा सबै आइपिओबाट उठाउने भन्ने यो जुन स्ट्राटेजी छ यो चाहिँ ठिक होइन भन्ने हिसाबले यो न्युज कभर भएको छ। मैले अघि नै भनेको हुनाले धेरै यसमा भनिराखिनँ। एलन मस्क अमेरिकाको राष्ट्रपति बन्न अयोग्य छन् भनेर एउटा सार्कास्टिक न्युज आएको रहेछ। यो इम्प्याक्ट न्युज त होइन, तर किन रहेछ भनेर हेर्दै जाँदाखेरि चाहिँ एलन मस्क चाहिँ ले धेरै डोनाल्ड ट्रम्पलाई धेरै सहयोग गरे, अनि अब अहिले अर्थमन्त्री लगायत बन्ने, अब उनी कुनै न कुनै हिसाबले अमेरिकाको पावरमा रहने भन्ने कुरा त निश्चित जस्तै छ। तर उनी राष्ट्रपति नै किन बन्न सक्दैनन् भन्ने कुराहरू पनि बहस सुरु भएको रहेछ। तर राष्ट्रपति बन्न सक्दैनन् नि हो, उनी सक्दैनन् भनेर ट्रम्पले ठट्यौली पारामा भनिएका रहेछन्। कारण के रहेछ त भन्दा उनी साउथ अफ्रिकामा जन्मिएका रहेछन्। साउथ अफ्रिकामा जन्मिएर पछि अमेरिकी नागरिक भएका रहेछन्। अनि नेपालमा अमेरिकामा जन्मेको व्यक्ति मात्रै अमेरिकाको राष्ट्रपति हुन सक्ने कुरा त्यहाँको कानुनमा रहेछ। त्यसकारण एलन मस्क जति धनी भए पनि, जति सहयोग गरे पनि, जति पावरफुल भए पनि अमेरिकाको राष्ट्रपति वर्तमान कानुनअनुसार बन्न सक्दैनन्। भोलि कानुन नै संशोधन भयो भने बेग्लै कुरा हो। अर्को न्युज सम्भवतः यो लास्ट त होइन, सेकेन्ड लास्ट जस्तो छ। इन्भेस्टमेन्ट कम्पनी मार्फत हुने कारोबारको सम्पत्ति शुद्धिकरणको नियमनको जिम्मा धितोपत्र बोर्डलाई। बिस्तारै बिस्तारै इन्भेस्टमेन्ट कम्पनीहरू खडा गरेर अनि त्यसबाट ठुलो कारोबारहरू गर्ने र त्यो ठुलो कारोबारहरू गर्ने कुरा त कानुनले दिएको कुरा गर्न त केही भएन, तर इन्भेस्टमेन्ट कम्पनीहरू मार्फतबाट ठुल्ठुलो पैसाहरू आउने र त्यो चाहिँ मनी लन्ड्रिङबाट पनि आउने आशंका, अब यसलाई कतै प्रुफ भएर केही नहुन्जेल त भन्नु भएन, त्यो आशंका गरिँदै आएको थियो र त्यो आशंका यदि त्यस्तो छ भने यसको हेर्न पनि तिमीहरूले हेर्नुपर्छ है यो भनेर धितोपत्र बोर्डलाई अब कानुन नै बनाएर चाहिँ नियामक निकाय तोकिदिएको छ। यो इन्भेस्टमेन्ट कम्पनी चलाउने साथीहरूले बुझ्नुपर्ने कुरा, यदि कहीँबाट पैसा लिइराख्नु भएको छ त्यो विदेशबाटै भनेरै जानाजानी मनी लन्ड्रिङको हिसाबले ल्याउनु पर्दैन। 10 लाखभन्दा माथिको थ्रेसहोल्डमा यदि स्रोत नखोलेको सम्पत्ति र इन्स्योर नगरिकन लिनुभयो भने मनी लन्ड्रिङ आकर्षित हुन सक्छ। अलि सचेत हुनुपर्ने बेला आएको छ। राज्यले यसलाई आँखा च्यातेर हेरिराखेको छ र अहिले कम्तीमा तिमीहरूले हेर है यो के हो भनेर धितोपत्र बोर्डलाई खै गरेको हो भनेर बुझ्नु होला र यसमा अलिकति चनाखो हुनैपर्छ। र मनी लन्ड्रिङ सधैँ अब पैसा जहाँबाट आए पनि देशको विकासको लागि युज भए त भइगयो नि भन्ने पनि एउटा स्कुल अफ थट हुनसक्छ, तर त्यस्तो होइन। मनी लन्ड्रिङको सबभन्दा डरलाग्दो पार्ट भनेको चाहिँ जब त्यसरी पैसाहरू आउन थाल्छ त्यो सही काममा भन्दा गलत काममा बढी प्रयोग हुन्छ। हात हतियारतिर अनि त्यस पछाडि लागु औषधतिर पनि यो पैसाहरू धेरै प्रयोग भएको ग्लोबली पाइएको छ। त्यसकारण मनी लन्ड्रिङ चाहिँ जे त होला भनेर आँखा चिम्लेर बस्ने विषय चाहिँ पक्कै होइन। त्यही मनी लन्ड्रिङकै कारणले गर्दाखेरि रासोपाको सभापति होइन अहिले रवि लामिछाने अप्ठ्यारोमा हुनुहुन्छ। उहाँको पद निलम्बन भए पछाडि एउटा न्युजले फेरि कभर गरेछ, रासोपाको कार्यवाहक सभापतिमा डिपी अर्याल। यो हामी सबैले थाहा पाइसकेको विषय हो, तर त्यहाँनिर चाहिँ अलिकति कन्फ्लिक्ट जेनेरेट गराउन खोजेको रहेछ त्यो न्युजले। स्वर्णिम वाग्ले हुनुपर्ने हो, ज्येष्ठ उपसभापति हुनुपर्ने, तर चाहिँ नि बाजी चाहिँ डिपी अर्यालले मारे भन्ने खालको रहेछ। अब यो अलिकति खुइल्याउने न्युज हो कि जस्तो लाग्यो, तर जे जस्तो भए तापनि च्यालेन्ज चाहे स्वर्णिम वाग्ले बसुन् वा डिपी अर्याल बसुन् त्यो अलिकति तपसिलको कुरो भयो, तर च्यालेन्ज अथवा त्यो चाहिँ रवि लामिछाने मार्फत रासोपालाई आएको जुन आरोप छ त्यो आरोप चाहिँ यहाँहरूले क्लियर गर्नुपर्छ। अस्ति एकचोटि शिशिर खनालसँगको यो क्लब हाउसको प्रोग्राममा मैले एउटा कुरा सोधेको थिएँ, तपाईँहरूलाई सहकारी डुबायो भनेर तपाईँहरूलाई सबैले भनिराखेको अवस्था छ, तर कुरा गर्ने हो भने 87 अरब त रवि लामिछाने अथवा रासोपाको मान्छेहरूले डुबाएको होइन होला, तपाईँहरूले आफ्नो पैसा चाहिँ खुरुक्क तिर्दिनुहोस् न, अनि त्यति तिर्न नसक्ने हो छैन, तपाईँहरू पनि यो यसैलाई गरेर हामीलाई जेल हाल्यो, यो गर्यो ऊ गर्यो भनेर 84को चुनावमा यसैलाई भजाउने त होला नि।
अस्तिको एउटा उपचुनावमा त त्यो बजाइहाल्नुभयो, अलिकति फाइदा आइ नै हाल्यो, राजनीतिक फाइदा। त्यही त होला नि, तपाईँहरूले पनि यसलाई बल्झा नसुल्झाउन खोजेको जस्तो देखिन्न र भनेको। उहाँले के भन्नुभयो भने होइन, कुनै निकायले यति हो भनेर तोकिदियोस् न त, तिर्नुपर्ने कति हो, कसले तिर्नुपर्ने हो, त्यो क्लियर गरिदियोस्, हामी त्यसमा पनि सोचौँला भन्नुभएको थियो। अब त तोक्यो नि, रवि लामिछाने लगायत त्यो ग्रुपमै कति कति भनेर तोक्यो, अब गरिदिँदा हुन्छ। र नयाँ अब कार्यवाहक सभापतिको जिम्मा चाहिँ पार्टीलाई उचाल्ने उकास्ने हो भनेदेखि चाहिँ त्यतातिर फोकस हुनुपर्छ भन्ने पनि लाग्छ है मलाई। यो मेरो आफ्नो कुरा भयो। लास्ट होइन रहेछ। बोर्ड र नेप्से पुनर्संरचनापछि मात्र नयाँ स्टकलाई लाइसेन्स, यो गिजोलिँदैछ है। प्राथमिकतामा बिजुली विदेशी साझेदार, यो टग अफ वार चलिरहेको छ। अस्ति तुरुन्तै दिनुपर्छ भनेर चाहिँ नवनियुक्त अध्यक्षलाई मन्त्रालय सरकारले एकदम घचेटेको देखिँदै थियो। आज के भन्दैछ भने पहिला बोर्ड र नेप्सेको पुनर्संरचना गरौँ अनि नयाँ स्टकलाई लाइसेन्स दिने भनेपछि कुरो अलिअलि अर्कैतिर मोडिएको जस्तो लागिरहेको छ। अनि यो कर्पोरेट टग अफ वारको हिस्सा हो जस्तो लाग्छ मलाई। अब पहिला नेप्सेको पुनर्संरचना गर्ने रे, अनि बोर्डको पनि पुनर्संरचना गर्ने, त्यो भित्र के के पर्छ थाहा छैन। अनि त्यस पछाडि मात्र नयाँ स्टकलाई लाइसेन्स भने पछाडि अब अर्को ग्रुपले फेरि पावर बढायो जस्तो देखिन्छ। अनि यो पुनर्संरचना गर्नलाई सधैँ विदेशी रणनीतिक साझेदार ल्याउने भन्ने कुरा यो सधैँको थाई एजेन्डा हो, यो थाई फन्डा भनौँ कि थाई एजेन्डा भनौँ। अब त्यस्तो कुरा आएको छ है। फेरि अब कुरो बुझ्नुहोस्, मलाई चाहिँ यो फेरि गिजोलिने सङ्केत जस्तो लागिरहेको छ। यो अलिकति पुरानो रहेछ यो न्युज, तैपनि यो अहिले पनि रिलेभेन्स छ भनेर मैले यसलाई कभर गरेँ। मैले पहिला पढेको रहेनछु। झन्झन गहिरिँदै आर्थिक सङ्कट, आत्तिएका प्रधानमन्त्री ओलीले गलत निर्णय लिने खतरा भनेर भन्दाखेरि बाह्य सूचकहरू अलिकति चाहिँ सम्हालिए पनि आन्तरिक अर्थतन्त्रको सूचकहरू अलिकति अप्ठ्यारोमै छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो यसलाई फेरि हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूको अलिकति रेडिकल डिसिजन लिने बानी पनि छ। अनि कहिलेकाहीँ चाहिँ यस्तो कुरा यो अलि आत्तिएर निर्णय लियो भने त्यसले लङ टर्म इम्प्याक्ट चाहिँ नेगेटिभ पर्छ भन्ने हिसाबले यहाँ ऋणका कुरा, ब्यालेन्स अफ पेमेन्टका कुरा धेरै लामो छ। तर यसको अन्तर्य चाहिँ के छ भनेदेखि यस्तो बेलामा चाहिँ उपयुक्त ब्युरोक्राट टेक्नोक्राटहरूले चाहिँ नि सुझबुझपूर्ण निर्णय लिनुपर्छ र सुझबुझपूर्ण निर्णय लिने चाहिँ सरसल्लाह चाहिँ अर्थमन्त्री प्रधानमन्त्रीलाई दिनुपर्छ। नत्र यसमा त्यो भएन भने अर्थमन्त्री प्रधानमन्त्रीहरू उनीहरू राजनीतिक प्राणीहरू हुन्, काम गर्दै जाँदा सिकेका कुरा आफ्नो ठाउँमा होलान्, तर ठ्याक्कै टेक्नोक्राट हिसाबको जसरी सोच्ने र काम गर्ने शैली हुँदैन। त्यो बेलामा फेरि राजनीतिक निर्णय त फेरि राजनीतिक मान्छेहरूले नै लिने हो। त्यो बेलामा गलत राजनीतिक निर्णय लियो भने त्यसले एकदम दूरगामी नेगेटिभ प्रभाव पार्न सक्छ है भनेर चेतावनीको रूपमा दिएको छ। र डेटा पनि राम्रै दिइएको छ, जस्तो आन्तरिक ऋणका कुराहरू गरिएका छन् होइन, बाह्य ऋणका कुराहरू गरिएका छन्, आयात निर्यातका कुराहरू गरिएका छन्, ब्यालेन्स अफ पेमेन्टका कुराहरू गरिएका छन्, क्यापिटल एक्सपेन्डिचरका कुराहरू गरिएका छन्, पुँजीगत खर्च कम भएका कुराहरू गरिएका छन्। यो सबै कुराहरूलाई हेरेर गाह्रो छ भन्दैमा फेरि झन् अप्ठ्यारो पर्ने निर्णय गर्नु हुँदैन भन्ने खालको न्युज चाहिँ कभर गरिएको रहेछ। र राजुजी, आज मैले यतिमै राख्न भ्याएँ, समय पनि अलिक घर्किसक्यो। मैले राजुलाई माइक ह्यान्डओभर गरेँ। हस्, thank you very much.
लगभग आधी घन्टा हामीले इम्प्याक्ट न्युजहरू सुन्यौँ, डाक्टर साहबको विश्लेषणहरू पनि सुन्यौँ। अब करिब करिब 20-25 मिनट जति लगभग विभिन्न पत्र पत्रिकामा भएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू सरसर्ती सकेसम्म विस्तृतमा नभए सरसर्ती पढ्ने कोसिस गर्नेछु। कार्यक्रमको फर्मेट अलिकति परिवर्तन भएकोले त्यो सधैँ आफ्नै घरमा आफ्नै बेडमा सुतिरहने मान्छे कहिलेकाहीँ त्यो बेड परिवर्तन हुँदा अथवा कतै यात्रा गर्दाखेरि असजिलो महसुस भएको होला भन्ने मैले श्रोताहरूको समग्र प्रतिक्रियालाई मनमा लिएको छु। बिस्तारै बानी पर्छ भन्ने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। अब सुदूरपश्चिमबाट मौसम बदली सुरु भएको छ, चिसो बढ्न थालेको छ भनेर हिजोदेखिबाट समाचारहरू आइरहेको छ। तातो कुरा खाने र बाक्लो लुगा लगाउने र यात्रा कतै गर्दै हुनुहुन्छ भने झोलामा छाता अथवा रेनकोट राख्न चाहिँ नबिर्सिनु होला भन्ने कुराहरू जारी छ। सुदूरपश्चिमतिर त वर्षाहरू पनि भइरहेको छ। नेपालमा सरकार ढल्छ भन्ने मेरो टिप्पणीले हङ्गामा होला भन्ने लागेको थिएन भनेर यो शीर्षक राखेर अनलाइन खबरले समाचार लेखेको छ। लक्की विष्टसँग अन्तर्वार्ता, जुन तपाईँ हामीले अस्तिदेखि सामाजिक सञ्जालमा टिकटकदेखि लिएर हरेक भिडियोहरूमा त्यो लक्की विष्टको इन्टरभ्यूहरू हामीले धेरै देख्न पाएका थियौँ। उसको अन्तर्वार्ता आएको रहेछ यो अनलाइन खबरमा, लक्की विष्टसँगको अन्तर्वार्ता भनेर भनेका छन् र उनले केही कुराहरू अलिकति फोकस गरेर भनेका छन्। रका पूर्व एजेन्ट विष्टले अनलाइन खबरसँग भन्छन्, म जमीम शाह प्रकरणमा संलग्न छैन भनेर भनेका छन्। सरकारबारे टिप्पणीलाई लिएर नेपालमा हप्ताभरि नै मलाई जोडियो, तर यो सरकार वा कुनै एजेन्सीको कुरा थिएन, व्यक्तिगत विचार थियो भनेर उनले भनेका रहेछन्। भन्दै नबनेको कुरालाई लिएर मलाई जमीम शाह प्रकरणमा कन्ट्याक्ट किलर जस्तो देखाइयो, मैले कहाँ त्यो घटनामा संलग्न छ भनेर भनेको छु त भनेर उनले भनेको छ। भने कोहीसँग प्रमाण भए देखाइदिए भइगयो नि भनेर भनेका छन्। कोही आइएसआई, CIA वा अरू कुनै निकायका लागि काम गरून् त्यो मतलबको विषय मेरो होइन, तर यो व्यक्तिको कारणले हाम्रो देशलाई असर गरिरहेको छ भने फरक त परिहाल्छ नि भनेर रक एजेन्ट, पूर्व एजेन्ट लकी विष्टले भनेका रहेछन्, जुन पूर्व भारतीय सेनाका कमान्डो पनि हुन् भनेर। उनका कुराहरू अलिक धेरै लामो छ, हेर्नुहोस्, पढ्न चाहनेले पढ्न सक्नुहुन्छ। उनका विभिन्न फोटोहरू राखेर अनलाइन खबरले लेखेको छ। यो खबर अलिकति धेरै सेयर पनि भएको खबर हो, कमेन्ट चाहिँ अहिलेसम्म आएको रहेनछन्। यो भर्खर भर्खर पब्लिस पनि भएको हिजो बेलुका रहेछ। ल, अब यसपछि अर्को समाचारतिर लाग्छु। सहकारी पीडित पीडामै छन्, प्रति व्यक्ति बिगो तोक्न प्रतिवादीकै हार गुहार भनेर यो बिस्तारै अलि देखिँदैछ सहकारीको यो पछिल्लो व्यक्ति र त्यो व्यक्तिमा पनि आरोपितलाई गम्मै एकमुष्ट लगाइदिने, व्यक्तिको पछि के हो भनेर नगर्ने यो अदालतले यो निर्णयको लागि खबरदारी पोखराबाट बाह्र छ। झन्डै 29 अङ्कले बढ्यो शेयर बजार, जलविद्युतमा निरन्तर आकर्षण छ लगानीकर्ताको भन्ने समाचारको शीर्षक राखेर अनलाइन खबरले हिजोको कारोबारमा आधारित रहेर समाचार बनाएको छ। सांसद पदबाट रवि लामिछाने निलम्बित भएका कुराहरू हामीले विभिन्न पत्र पत्रिकामा हेरिरहेका छौँ। यो पनि सबै पत्र पत्रिकामा खबर बनेको छ। वाइट बडी घोटाला सम्बन्धी समाचार आएको रहेछ। नेपाली अधिकारीलाई घुस खुवाएको अमेरिकी कम्पनीलाई $55 मिलियन जरिवाना भन्ने शीर्षक राखेर यो वाइट बडीसँग सम्बन्धित कुराहरू आएको रहेछ। यो पनि मैले जानकारी दिने काम गरेँ। यसपछि म 20 सालतिर लाग्छु। नेप्सेको सपोर्ट जोनमा बन्यो मर्निङ स्टार, अब के होला त बजार भनेर भनिएको छ। मर्निङ स्टार बन्नभन्दा बन्नेका केही प्याटर्नहरू हुन्छन् र यो प्याटर्नमा त्यस्तै देखिए पनि ठ्याक्कै 100% जस्तो देखिँदैन, किनभने दिउँसो इन्ट्राडे कारोबारमा एकपटक लगभग एकपटकै दुईपटक सुसुक्क रातो भएको छ। त्यो रातो चाहिँ हुनु हुँदैन भन्ने मैले पनि पढेको थिएँ। सायद त्यो के हो, डाक्टर साहबलाई अन्तिममा डाक्टर साहबले त्यो कुराको जानकारी दिनु होला। यो मर्निङ स्टार प्याटर्न हिजो 3 दिनको लगातारको कारोबारलाई आधार मान्दा हो कि होइन भन्ने कुरा डाक्टर साहबबाट सुन्छौँ, तर 20 सालले चाहिँ हो नै भनेर लेखेको अवस्था छ। मोलुङ हाइड्रो पावरको सेयर बुलिस सेन्टिमेन्टमा बन्यो कप एन्ड ह्यान्डल भनेर भनिएको छ। दुईवटा कप बनेका छन् र एउटा कपको एउटा ह्यान्डल हो भनेर उसले भनेको छ र त्यो दुईवटै कप देखाइएको छ, एउटा कप हो अर्को ह्यान्डल हो भनेर भनेको छ। तर हेर्दा हामीलाई त दुईवटै कप राखेको जस्तो देखिन्छ, तर कपको बिँड चाहिँ बनेको छैन, अघिल्लो कपको बिँड पछिल्लो हो भनेर एमएससिएलको कुरो छ। ल है, यसो हेर्नुहोस् कसले किन्दैछ के गर्दैछ, यो कुराहरू हेर्न जरुरी छ। निष्कर्षहरू पनि अन्तिममा दिएको छ। मोलुङ हाइड्रो पावरको सेयर बुलिस सेन्टिमेन्टमा बन्यो कप एन्ड ह्यान्डल प्याटर्न भन्ने शीर्षकमा 20 सालले समाचार लेखेछ। 3 कारोबार दिनपछि नेप्सेमा सुधार, जानकारहरू भन्छन् रिभर्सलको सङ्केत, यो शीर्षक राखेको छ। यो 20 सालका जानकारहरू त लगेर पुरै 21 तकको सलामी दिनुपर्छ। आजका जानकारहरू हुनु रहेछ उपेन्द्र पाठक, अजय सिंह थापा, उहाँहरू चाहिँ पुरै हुरुरु भन्न थाल्नु भएछ। एक दिन हरियो भएपछि उहाँहरू हुरुरु, अर्को दिन खुरुखुरु। अब हिजोको शीर्षक 10 ब्रोकरहरू हेऱ्यो भने नासा सहित 7वटाबाट उच्च खरिद भएको छ भनेर भनिएको छ। सर्वाधिक कारोबार गर्ने नासाको हिजो 24 करोड 52 लाखको खरिद भएको छ भने 20 करोड 92 लाखको बिक्री भएको छ। दोस्रो स्थानमा रहेको इम्पेरियलबाट 17 करोड 66 लाखको खरिद भएको छ भने 14 करोड 90 लाखको बिक्री भएको छ। तेस्रो स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 14 करोड 14 लाखको खरिद भएको छ भने 17 करोड 98 लाखको बिक्री भएको छ भनेको अनलाइनले बेचेको रहेछ अलि बढी। चौथो स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 19 करोड 60 लाखको खरिद भएको छ भने 12 करोड 11 लाखको खरिद भएको छ। भिजनले किनेपछि चाहिँ के हुन्छ भन्ने कुरा आफूले बुझिहाल्नुहुन्छ। हेर्नुहोस्, 58ले किन्दैमा 45ले किन्दैमा भन्दा नि 34 नम्बरको खरिद बिक्री के छ भनेर म त त्यता हेर्न थालेको छु। हिजो आज पाँचौँ स्थानमा रहेको सिआरई सेक्युरिटिजबाट 13 करोड 27 लाखको खरिद भएको छ भने 16 करोड 78 लाखको बिक्री भएको छ। छैटौँ स्थानमा रहेको क्यापिटल म्याक्सबाट 17 करोड 61 लाख खरिद भएको छ भने 11 करोडको बिक्री। हिजो सस्तो रेटमा गममा बेच्यो, आज चाहिँ क्यापिटल म्याक्सले हिजो चाहिँ अस्ति चाहिँ बेचेको थियो, हिजो चाहिँ खरिद बढी गरेको रहेछ। ट्रेडरको काम यस्तै हो, सस्तामा बेच्ने महँगा किन्ने, चल्दैछ जिन्दगी। सातौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 13 करोड 38 लाखको खरिद भएको छ भने 14 करोड 79 लाखको बिक्री। आठौँ स्थानमा रहेको लिन्च सेक्युरिटिजबाट 15 करोडको खरिद हुँदा 11 करोड 30 लाखको बिक्री छ। नौ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 13 करोड 12 लाखको खरिद भएको छ भने 11 करोड 94 लाखको बिक्री छ। सेयर प्रो सेक्युरिटिजबाट दसौँ स्थानमा रहेको थियो। यो कारोबारको आधारमा 11 करोड 44 लाखको खरिद भएको छ भने 10 करोड 29 लाखको बिक्री भनेर भयो। टप 10मा 17 नम्बर ब्रोकर परेनछ। 17 नम्बरको कारोबार के छ त? यसो कसैले हेर्नु भएको छ भने कमेन्ट सेक्सनमा लेख्नु होला हिजो, किनभने अस्ति चाहिँ उसले बढी बेचेको थियो 17 नम्बरले, हिजो के गर्यो हेर्न मन थियो। अब यसपछि जाउँ नेपाली पैसाको केही समाचारहरू हेर्न। नेपाली पैसाको समाचार हेऱ्यो भने अब क्रिसमसको पुरै विज्ञापनले छाएको रहेछ। थाइल्यान्ड, कम्बोडिया, लाओस लगायतका देशमा जाँदा सावधानी अपनाउन परराष्ट्र मन्त्रालयले आग्रह गरेको रहेछ। यो कुरा ट्राभल एडभाइजरी जारी गरेको रहेछ। 3 बुँदे यात्रा सम्बन्धी सूचना भनेर भनिएको छ। ल, कोही जाँदै हुनुहुन्छ भने म्यानमार, थाइल्यान्ड, कम्बोडिया, लाओस, यो कुरा यो नेपाली पैसाले लेखेको थियो। एचआइडिसिएलको कहिले हुँदैछ बुक क्लोज, सेयर धनीले पाउँदैछन् लाभांश भनेर भनिएको छ। एचआइडिसिएलको 5.25% नगद लाभांश दिने कुरा छ भने उक्त लाभांश पारित गर्न पुस 24 गते साधारण सभा बोलाएको छ। तसर्थ पुस 11 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन तथा लाभांश प्राप्त गर्न सक्नेछन् भनेर एचआइडिसिएलको विषयमा पनि समाचार बन्यो। 150 कम्पनीले आइपिओ ल्याउने तयारी गर्दैछन्। सबैभन्दा धेरै रियल सेक्टर सेयर बजारमा कस्तो प्रभाव पर्ला भनेर एउटा विश्लेषणात्मक समाचार नेपाली पैसाले बनाएको छ। 150ले आइपिओ ल्याउँदैछन् भनेर भनिएको छ। लिस्टमा त त्यही राइट सेयर र आइपिओ गरेर मोटामोटी 70-80वटा कम्पनी देखिन्छ सेभेनको पाइपलाइनमा हेऱ्यो भने, तर 150 भनेपछि अरू बाँकी कताबाट आउलान्। तर यसको लिस्ट पनि छ, companies presenting IPO proposal in general meeting भनेर साधारण सभामा आइपिओ प्रस्ताव लिएर जाने कम्पनीहरूको नाम श्रीनगर एग्रिटेक इन्डस्ट्रिजदेखि लिएर मुक्ति महाशक्ति सिमेन्टसम्मका कुरा र Indreni mushroom and farm limited हुँदै हुँदै भिजन इनर्जी एन्ड पावरसम्मका कुरा, हिम पर्वत हाइड्रो पावरदेखि लिएर ठुलो खोला हाइड्रो पावरसम्मका कुरा छन्, शैलेश्वरी पावर नेपाल लिमिटेडदेखि लिएर पान हिमालय इनर्जी लिमिटेडसम्म यो अब उनीहरूको आफ्नो साधारण सभामा आइपिओको प्रस्ताव लिएर जाने कम्पनीको लिस्ट पुरै लम्बेतान लिस्ट यो नेपाली पैसाले यो केही लिस्ट छापेको छ भन्ने कुराको मैले जानकारी गराएँ। यसपछि हामी जान्छौँ एसएमई प्लेटफर्म सञ्चालनको बाटो खुल्यो, कम्तीमा 250 किता भर्नुपर्ने, अरू के के छन् प्रावधान भनेर यो समाचार आएको छ। डाक्टर साहबले अघि लिनुहुन्छ कि जस्तो लागेको थियो, यो सब पढ्ने समय मसँग छैन, तर मैले जानकारी दिने काम गरेँ। एसएमई प्लेटफर्म सञ्चालनको बाटो खुल्यो भनेर भनिएको छ। प्रति किता 250 भर्नुपर्ने, यो मैले ठ्याक्कै बुझ्न सकिनँ, मैले जानकारी मात्रै गराउने काम गरेँ। यसपछि जाउँ, 2 दिनमा मात्रै 40 कम्पनीले बोलाए एजिएम, कुन कुन हुन् यी कम्पनीहरू, बुक क्लोज कहिले कहिले गर्दैछन् भनेर भनिएको छ। यो पारा दिँदाखेरि त यो बङ्गै गएर त्यो एजिएममा गएर माइक समातेर गएर त्यही माइकले तिनका टाउका हान्नुपर्ने स्थिति छ। हेर्नुहोस्, एकै दिन 40वटा कम्पनीको एजिएम हुँदा लगानीकर्ता कहाँ कहाँ जाउन्। अब केडिएल डोल्टी पुस 29 गतेको लिस्ट छ, लामै लिस्ट छ हेर्नुहोस्। त्यसपछि पौष 28 गतेको पनि लिस्ट लामै छ, अझ 30 गते नि भयो भए त 30 गते पनि लामो लिस्ट लिएर बस्दै हेर्नुहोस्। यो ताल धन्न पुसमा 30 गतेको छैन, हेर्नुहोस् यस्तो छ। लगानीकर्ता हुन त जाने मान्छे त तिनै हुन्, बोल्ने मान्छे तिनै हुन्, खाम खाने मान्छे त तिनै हुन्, फरक त केही हुँदैन। त्यो एजिएम माइनेट हेऱ्यो भने चाहिँ ती एउटै मान्छेको नाम सबै कम्पनीको माइनेटमा हुन्छ। हेर्नुहोस्, बोल्ने कुरो त्यही हो, पुरै रेकर्ड टेप रेकर्ड एकातिर गएर मर्ज गर्नुपर्छ भन्छन्, अर्कोतिर गएर त्यसलाई त 40भन्दा बढी दिन हुन्न नि भनेर भन्छन्। चोरा खन्तीहरू कम त छैनन्। सेना र प्रहरीका अस्पतालमा सर्वसाधारणलाई पनि सेवा दिने मन्त्री पौडेलको तयारी छ भनेर भने चाहिँ केही गर्न खोज्दैछन्, गर्न खोज्नु चाहिँ, तर त्यो समयसम्म आफ्नो टेनरसम्म चाहिँ के गर्छन् अलग कुरा हो। यति काम भयो भने अलिकति नेपाली पब्लिकले चाहिँ राहत महसुस पाउलान्। सानीमाई हाइड्रो पावरको बोनस सेयर मूल्य समायोजन भएको छ, अब कतिमा खुल्छ कारोबार भनिएको छ। Adjusted price of Sanimamai hydro power limited SHPC is rupees 488.18 for 10% bonus share on previous closing price of 537 भनेर भनिएको छ। ल, 488 रुपियाँ 18 पैसा, कसैलाई सस्तो चाहिएको छ भने 10% पछि किन्दा भइगयो। हिमालयन ब्याङ्कले प्रिमियममा 92,50,469 किता एफपिओ निष्कासन गर्ने भनिएको छ। एफपिओको मूल्य चाहिँ कति देखिएको छैन, कतिमा निष्कासन गर्छ, 100 रुपियाँमै हो कि अलि बढीमा हो भनेर कति लेखिएको मैले फ्याट्टै भेटिनँ। यो कुरा नेपाली पैसामा देखिन्छ। जसको बुक क्लोज पनि आएको रहेछ। पुस 17 गतेसम्म कायम सेयरधनीले मात्रै त्यो सभामा चाहिँ भाग लिन सक्नेछन् भनेर भनेको छ। सभा त पुस 29 गते हेर्नुहोस्, कहाँ जाने कता जाने, 40वटा कम्पनीको एजिएम एकै दिन। मुक्तिनाथ विकास ब्याङ्कले पुस 29 गते बोलायो साधारण सभा। ल हेर्नुहोस्, दिने पनि केही छैन, अन्तिम दिन बोलाएछ। अझ बेलुका राति 8 बजीतिर बोलाएको हुन्थ्यो त्यो अन्तिम दिन पनि। अविमोच्य असेट जति अग्राधिकार सेयर जारी गर्ने भनेको रहेछ। ल यो त अस्ति अस्ति नबिलको र अर्को कुन एनएमबी कि कसको हामीले सुन्दै थियौँ, यो विकास ब्याङ्कले पनि जारी गर्ने भएछ। हेर्नुहोस् के छ र जनतालाई बाबाजी अब के के जारी गरे नि भइगयो। अझ त्यो भत्ता र तलब गरेर यति गुना खाए भनेर त्यो समाचार पनि पढ्न पाए अझ मजा हुन्थ्यो। भक्तपुरमा सनसनी मचाएको बाबु छोरा हत्याको घटनाको भिडियो सार्वजनिक भएको रहेछ। यो प्रहरीले सार्वजनिक गरेको भिडियो हो यो र यसमा थप कुराहरू हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। हुन त खासै यस्ता कुराहरू हेर्न त फाइदा छैन, सेतो पार्टीले लेखेको छ। औषधि खान हतार चाहिँ नगरिहाल्नुहोस् है भनेर डाक्टर साहबले भन्नुभएको छ। यो सेतो पार्टीमै हो, कामै नगर्न सक्छ पछि गएर भन्ने कुराहरू छन्। उहाँको नाउँ चाहिँ मैले यहाँ फ्याट्ट भेटिनँ, डाक्टर सरोज पोखरेल हुनुहुँदो रहेछ। औषधि खान हतार नगरिहालौँ, शरीरको रोग प्रतिरोधी क्षमता बढाउनुपर्छ, फ्याट्टै खान थाल्यो भने पछि गाह्रो हुन्छ भन्नुभएको छ। उहाँले चाहिने भन्दा धेरै औषधि नखाने गर्नुपर्छ भन्नुभएको छ। डाक्टरको लिखित सिफारिस हेरेर मात्रै औषधि बेच्ने गरौँ भनेर फार्मेसीलाई भन्नुभएको छ। औषधि खान हतार नगर्ने, औषधिको मात्रा पुर्याएर खाने, सम्बन्धित विज्ञ नभए औषधि सिफारिस नगर्ने, सबैले सरसफाइमा ध्यान दिने भन्ने कुराहरू उहाँले एउटा भिडियो पनि छ, त्यो भिडियो मार्फत पनि जानकारी दिनुभएको छ। हामी त यसो टाउको दुख्यो भने सिटामोल कहाँ छ, ब्रुफिन कहाँ छ भनेर तातो पानी र ब्रुफिन लिएर कपलक्क निल्न कोसिस गर्छौँ। वास्तवमा त्यो गलत हो भनेर डाक्टर साहबले भन्नुभएको रहेछ। आज सातै प्रदेशमा वर्षाको सम्भावना छ, चिसो थप बढ्ने रातो पार्टीले लेखेको समाचार पनि यो पनि थियो, अघि मैले सुरुवातमा पनि लिएको थिएँ। राम माधवलाई भेटेर दिल्लीबाट फर्किन् परराष्ट्र मन्त्री आर्जु भनेर, राम माधव भनेको को रहेछन्? आर्जु राणा भारतबाट सोमबार साँझ स्वदेश फर्किएकी छिन्। लामो युरोप भ्रमणपछि आर्जु उतैबाट पुस 4 गते भारतको राजधानी नयाँ दिल्ली पुगेकी थिइन्। उनले पुस 5 गते भारतको नयाँ दिल्लीमा आयोजित भारत नेपाल आर्थिक सम्मेलन इन्डो नेपाल इकोनोमिक कन्फरेन्सलाई सम्बोधन गरेकी थिइन्। यही कार्यक्रममा भाग लिएर उनी भने नयाँ दिल्ली पुगेकी थिइन्। उनी भारत जानुको खास उद्देश्य प्रधानमन्त्री केपी शर्मा ओलीका लागि भ्रमणको वातावरण मिलाउनु थियो। चीन भ्रमण सकिए लगत्तै भारत भ्रमणमा जाने घोषणा गरेका प्रधानमन्त्री ओलीले त्यसको वातावरण बनाउनका लागि परराष्ट्र मन्त्री आर्जुलाई दिल्ली पठाएका थिए, तर उनी दिल्लीबाट रित्तो हात फर्कनु परेको छ। अब भेटघाट गरिन् कसलाई भन्दा जयशङ्करलाई मेसेज गरिन्, उनले नै उत्तर दिएनन्। विक्रम मिश्रीसँग पनि भेटघाट मिलेन, सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि समय मिलेन। अब भारतीय विदेश मन्त्री एस जयशङ्करले त उनलाई वास्तै गरेनन्। अब यो भन्दैछन् भने अन्तिममा उनले विजय चौथालाई मेसेज गरिन् र भेटघाटको समय मिलाउन आग्रह गरिन्। चौथाईलाई राखी बाँधेको कारण उनमाथि राणाको विश्वास थियो, तर पनि राखी पनि खेर गयो। यो रातो पार्टी लेखा समाचार हो। कति मसला भरेको छ तपाईँहरू आफै बुझ्नुहुन्छ, कसले बनाउँछन्, कोबाट प्रभावित छ भनेर। तैपनि के रहेछ, यी को रहेछन् भनेर राम माधव भनेर सुन्न खोजेको मैले यहाँ फ्याट्टै हतारमा भेटिएन। ल हेर्नुहोस्, राखीले नि काम गरेन छ, त्यही भएर जहाँ पाए त्यहीँ गएर राखी बाँध्नु हुन्न भन्ने कुरो चाहिँ बल्ल आर्जु राणाले सिकिनु होला भन्ने मलाई लागिरहेछ। लो हेर गाह्रो। ल म म्युजिक बजाएँ। बडो गाह्रो छ नयाँ स्टक एक्सचेन्जको आवश्यकता भन्ने विषयमा सम्पादकीय आएको रहेछ। यो अभियान दैनिकमा हो, मैले अस्तिदेखि भन्दैछु, पौष 8 गतेको मितिमा लेखिएको सम्पादकीय यो पढ्दा पनि खासै घाटा नहुने समाचार हो। जानकारी दिँदा दिँदै समय सकिने हो। हेर्नुहोस्, अब यसपछि नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिकाको एउटा पढ्नै पर्ने समाचार छ। भ्रष्टाचार ठहर काङ्ग्रेस सांसद गुरुङ अहिले पनि संसदमै छन्, अभियोग दर्ता मात्रै हुँदा रविलाई भने निलम्बन गरियो भनेर लेख्ने एउटा नयाँ पत्रिका मात्रै छ। अरूले यो रासोपालाई खासै त्यति धेरै फेभर गरेको देखिन्न, 12 भाइमा यो पर्दैन जस्तो देखिन्छ। हेर्नुहोस् भन्ने कुरो आयो, यो कतिको सत्य हो एकचोटि हेर्नु होला। सत्य हो भने त अन्याय त गरिदिनु भएन भन्ने कुरा रहेछन्। लेखा समिति सभापति पोखरेल पत्नी राज्यकै संरक्षणमा छिन् भनेर भनिएको छ। घरमा भएकीलाई फरार भनेर मुद्दा दायर गरियो भनेर भनिएको पनि छ। र हिजो भएको माओवादीले मागेको राजीनामा र उनले भनेका पार्टीले जे निर्णय गर्छ म त्यही अनुसार मान्न तयार छु भनेर यो लेखा समिति सभापतिले भनेका कुराहरू यो नयाँ पत्रिकामा उल्लेख गरिएको छ। रवि लामिछानेको बयान चाहिँ आज हुँदैछ भनेर यो नागरिक दैनिकले लेखेको छ। हिजो चाहिँ छविलाल जोशीको मात्रै बयान भयो भनेर भनिएको छ। रासोपा कार्यवाहक सभापतिमा डिबिआरएल नै किन भन्ने शीर्षकको राजनीति भन्ने शीर्षकमा यो नागरिक न्युजले लेखेको छ। खै किन, अब कार्यवाहक जस्तो काम त पार्टी सभापतिले जसलाई दियो त्यसलाई हुने होला नि त भनेर मैले चाहिँ बुझेको छु। सुस्ताएको घर जग्गा कारोबार भन्ने शीर्षकमा सम्पादकीय बनाएको रहेछ अन्नपूर्ण पोस्टले। यो पनि पढ्न मैले त्यतैबाट आग्रह गर्दै सिधै कान्तिपुरतिर लाग्छु। अन्तत आमा छोरालाई रुसबाट खबर आयो, उनका छोरासहित 10 नेपाली मारिए भनेर ती 4जना युवाको फोटो इन्सेटमा फोटोसहित तिनै व्यक्तिकी कुनै एकजनाको आमा भावविह्वल अवस्थामा बसेको फोटोसहित कान्तिपुरले बक्स न्युज बनाएको छ। लामिछानेको सांसद पद निलम्बन भनेर कान्तिपुरले पुरै खुसियाली मनाएको पहिलो पृष्ठमा समाचार छ। भन्दै दोस्रो पृष्ठतिर लागौँ। 10,000 मिटर दौडमा स्वर्ण पदक जित्ने धावकियाकी आमा भनेर सन्तोषी श्रेष्ठकी आमा भन्ने शीर्षकमा आमा छोरीको फोटोसहित कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ समाचार। अब यो बिवाइडी हट एयर बेलुनको कुरो रहेछ, यो फेस्टिभल पोखरामा हुँदै रहेछ। यो कुरो पनि कान्तिपुरले पुरै विज्ञापन खाएछ, पैसा कति लियो, रङ्गीन रहेछ त्यो पनि। कहाँ कसरी खर्च भइरहेको छ सार्वजनिक ऋण भन्ने शीर्षकमा सम्पादकीय बनाएको छ।
कान्तिपुर ल हिसाब किताब बुझाइदिनु पर्यो, सार्वजनिक ऋण कहाँ खर्च भयो भनेर सम्पादकीय लेखेछ। सम्हालिँदै भारतको छिमेकी पहिला नीति भनेर विष्णु रिजालले यो लेखेका छन्। उता आर्जु रित्तो हात आउनु, यता विष्णु रिजालले सम्हालिँदै भारतको छिमेकी पहिला नीति भनेर शीर्षक लेख्नु, कहीँ न कहीँ बाख्रो हराउनु र बाघ कराउनु एउटै त होइन भन्ने कुरा पनि बुझ्नुपर्छ। नीतिगत भ्रष्टाचार र कार्यकारीमाथि लगामको प्रश्न भन्ने शीर्षकमा दुर्गा खनालको लेख रहेछ भने महिला हिंसाको प्रवृत्ति प्रकृति र समाधान भन्ने शीर्षकमा पार्वती अर्यालले पनि लेख लेख्नु भएको छ। यसपछि कामर्स सेवा विकास ब्याङ्कको 35 दिने सूचना त बङ्गै पहिलो पुरै पेजमा छाएछ। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन अघि बढ्यो सरकार भन्ने शीर्षकमा सम्पादक के अरे यो अर्थ वाणिज्यमा कान्तिपुर लेखेको छ, हेर्नुहोस्। त्यसपछि जाउँ पीडित महिलाका पक्षमा लड्दा लड्दै अस्ताइन् सुनिता भनेर, को रहेछ नि सुनिता, समाचार सबैतिर छ यो। Church boy Jhapa cup champion भयो भन्ने कुरा रहेछ खेलकुद पृष्ठमा भन्दै म त लागेँ हौ बिजनेस पानातिर। बिजनेस पानामा माउली लघुवित्तको एफपिओ भर्ने मंगलबार अन्तिम दिन हो, हालसम्म कति पर्यो आवेदन भन्ने शीर्षकमा समाचार बनेको छ। लो आज अन्तिम दिन रहेछ, कोही भर्न छुटाउनु भएको छ भने हेर्नु होला भन्ने कुरो आयो। हेर्नुहोस्, Government would fail in Nepal would case and upper, एकछिन हेरौँला त्यसलाई, यो के समाचार त हो कि जस्तो लाग्यो। त्यसपछि कालिका पावर कम्पनीको लाभांश घोषणा भएको रहेछ, दिन्छ कति भन्दा 7% बोनस र कर प्रयोजनको लागि 0.3638% लाभांश भनेर भनिएको छ। पुस 18 गतेसम्म कायम सेयरधनीले लाभांश प्राप्त गर्न सक्नेछन् भने पुस 19 गते बुक क्लोज हो भनेर भनिएको छ भने पुस 29 गते कालिका पावरले साधारण सभा बोलाएछ। सुधारिँदै वैदेशिक व्यापार निर्यात 16.5%ले बढ्दा आयात 3%को वृद्धि भनेर यो निर्यात व्यापार र आयात व्यापारको विषयमा अस्तिदेखि समाचारहरू बेग्रल्ती आइरहेका छन्। यो पनि बिजनेस पानामा छ। आत्मनिर्भर लघुवित्तको सेयर कारोबार रोका, नेप्सेले माग्यो स्पष्टीकरण भनेर भनिएको छ। के गरेछ आत्मनिर्भरले, अलि ढिलो बुझाएको हो कि कार्यालय समयमा गर्यो भन्ने कुरो हो। कम्पनीको लाभांश घोषणा सम्बन्धी निर्णय आइतबार बसेको सञ्चालन समितिको बैठकले गरेको थियो, तर निर्णयको जानकारी निर्णय गरेको दिनको भोलिपल्ट मात्र नेप्सेमा पठाइएको थियो, जुन विनियम 22(1) को उल्लङ्घन मानिन्छ भनेर भनिएको रहेछ। लो अघिल्लो दिन गर्ने भोलिपल्ट पठाउने, त्यो पनि कार्यालय समय भयो भने त अनि रोका गरियो। सेयर बजारमा उछाल, लगानीकर्ताको आकर्षण जलविद्युत कम्पनीमा, यो समाचार काठमाडौँमा पनि छ, अघि हामीले अनलाइन खबरमा पनि पढेका थियौँ। नागढुङ्गा सुरुङ मार्गको कुरा डाक्टर साहबले अघि इम्प्याक्ट न्युजमा पढिसक्नु भएको छ। रवि लामिछानेका नाममा सहकारीमा भिआइपी एकाउन्ट, जानकारहरू भन्छन् अवैध अभ्यास भनेर यो क्लिकमान्डुको समाचार हो। अब भिआइपी एकाउन्ट भन्ने मैले पहिलोचोटि सुने, यो भिआइपी एकाउन्ट पनि हुन्छ र? टेलिकमको रिचार्ज कार्ड अभाव भएको छ, एनटिसीलाई ग्राहक स्विचको चिन्ता छ भनेर भनिएको छ। यो पनि हेर्नुहोस्, देशमा गतिलो संस्था डुबाउने भनेको खेल यस्तै यस्तै हुन्छन् र यस्तै बेलामा समाचारहरू आउँछन्। खेलाडीहरू खेलेर बाँच्न सक्छन् भन्ने एनपिएलले दिएको गतिलो उदाहरण भनेर पछिल्लो पटक भएको नेपाल प्रिमियर लिग र खेलाडीले पनि खेलेरै पेट पाल्न सक्छन् भन्ने सम्मका समाचारहरू बनेका छन्। विराटनगर किङ्सका लगानीकर्ताको सङ्कल्प, पूर्वाधारमा हामी लगानी गर्छौँ, अर्को पटक एनपिएल जित्छौँ भनेर भनेका रहेछन्। विराटनगर किङ्स योपालि समूह चरणबाट माथि पुगे पुगेन मैले ठ्याक्कै कण्ठ चाहिँ भएन, तर त्यहाँका लगानीकर्ताले चाहिँ हामी अर्को पटक चाहिँ उपाधि नै जित्छौँ भन्ने सङ्कल्प तय गरेका रहेछन्। यो खबर क्लिकमान्डुमा थियो। बिमा पोस्टतिर लागौँ। अर्थतन्त्रको सुवर्ण हलमा सहसचिव, अर्थ मन्त्रालयको सुवर्ण हलमा सहसचिवहरूको गोप्य बैठक, के के गरे निर्णय भनेर यी पत्रकारलाई त्यो गोप्य बैठकको जहाँ सूचना दिएछन्, समाचार लेखेछन्। बिमा पोस्टमा छ यो समाचार। सहसचिवहरूले के गोप्य बैठक गरेछन् जानकारी भए पाऊँ। 5 कम्पनीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो भनेर भनिएको छ। कम्पनीको नाम चाहिँ छ माउन्टेन एनर्जी नेपाल रहेछ, Kutheli Bukhari small hydro power, Manjushree finance, RIDC लघुवित्त र मिथिला लघुवित्तको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो भनेर भनिएको छ। ल मैले पढेँ, बाँकी कुरो सम्बन्धित कम्पनीको डेटा यहाँहरूलाई याद नै होला। प्रतिफल नदिने कम्पनीको सेयर डिलिस्टिङ गर्नुपर्छ अनि मात्रै कम्पनी प्रगति उन्मुख हुन्छन् भनेर भनिएको छ। यो एकदमै सोसल मिडियामा यो भाइरल बनाएको समाचार हो। लेखक कसले चाहिँ भरत राणाबाट लेख्नु भएको छ। भरत राणाबाट भनेको को हो? राणाबाट भन्ने थरले त कता कता हो कि भन्ने लाग्छ, तर उहाँ अर्कै मान्छे होला। यो भनेको कुरा चाहिँ मलाई ठिक लागेको हो, तर डिलिस्टिङ भन्दा पनि एउटा केही केही चिज आइदियो भने यो हुरुर्ती उड्ने र खडखडे खेल्ने काम अलिक बन्द हुन्थ्यो। यो चाहिँ राम्रा प्रतिफल दिने कम्पनीहरू एकदमै हेला हेतोमा पर्ने र यो खडखडे खेल्ने र यस्तै नराम्रा कम्पनीहरू चाहिँ पुरै कर्नरिङ गरेर त्यो ग्रुप ट्रेडिङ गराएर सर्कुलर ट्रेडिङ गराएर यो स्थिति हुने जुन पछिल्लो पटकको यो जुवा खाल चलिरहेको छ नेप्सेमा, यो चिज चाहिँ बन्द हुन्थ्यो। प्रतिफल नदिने कम्पनीको सेयर डिलिस्टिङ गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। यो थप समाचार त्यही मेरो लगानीमा हेर्नु होला। बजारको पुल ब्याक कहाँसम्म हो भनेर एक दिन हरियो भएपछि पुल ब्याक, रातो भएपछि सिद्धियो भनेर टाउको समाउने विज्ञ मेरो लगानीको सेयर गफमा सुधा देवकोटाले लिनुभएको छ। दुईजना अनुहार तिनै छन्, तिनजना अनुहार हेर्नुहोस्, अनुहार परिवर्तन हुन्न, बोली त्यही कस्तो सजिलो हो।
आज एउटा बोलाएछ, भोलि अर्को बोलाएछ, आफैले के बोलाएछ भनेर यसो एक दुई महिना अगाडिका भिडियोहरू आफैले हेऱ्यो भने त्यही भिडियोले आफूलाई गिजारेको महसुस चाहिँ हुनुपर्ने हो यो विज्ञहरूलाई। मन्त्रीको निर्देशनका बावजुद प्राधिकरणले दिएन उपकरण खरिद अनुमति, निरन्तर लबिङमा छ टेलिकम कम्पनी भनेर टेलिकमको यो क्यापिटल नेपालमा पनि समाचार बनाउनु भएको छ पुतम भुजेलले। यो आज सबैतिर टेलिकमको समाचार। बोर्ड र नेप्से पुनर्संरचनापछि मात्रै नयाँ स्टकलाई लाइसेन्स प्राथमिकतामा विदेशी साझेदार भनेर दिलु कार्कीले लेख्नुभयो। अघि डाक्टर साहबले नि भन्नुभएको थियो। लगातार यो नेप्से सँगै प्यारलली अर्को स्टक एक्सचेन्जको लाइसेन्सको विषयमा एकदमै कन्ट्रोभर्सी दिनका दिन नयाँ नयाँ चिजहरू बनिरहेका छन् भनेर डाक्टर साहबले अघि भन्नुभएको छ। ग्रुपिजमको खेल त कर्पोरेट वार त चलिरहेको छ। हेर्नुहोस्, कसलाई कम हुन्छ उसले अर्को थरी बोल्छ, कसलाई बढी हुन्छ, कसको हातमा पर्छ उसले तारिफ गर्ने, हातमा नहुनेले त विरोध गर्ने। नेपालको कल्चर राजनीतिले नै बसाइदिएको छ कर्पोरेट सेक्टरमा पनि। साताको कार्टुन कुलमानको झिरिप झिरिप लोड सेडिङ फिर्ता आउने डर भनेर यो साताको कार्टुन भनेको रहेछ। कुलमान घिसिङको जस्तै फोटो स्केच गरिएको छ, पत्रकारले सोधेका छन्। लोड सेडिङ औद्योगिक क्षेत्रमा अघोषित लोड सेडिङ भएको हो भनेर पत्रकारले सोध्छन् अनि कुलमानले उत्तर दिएका छन्, लोड सेडिङ होइन क्या, पैसा तिर्नु भने हो पैसा भनेर कुलमानले भनेका रहेछन्। ल हेर्नुहोस्, लोड सेडिङ गरेको चाहिँ होइन, पैसा तिर भनेर अलिक बिजुली कम दिया चाहिँ हो भनेर उनले स्वीकारेछन्। स्टक ब्रोकर एसोसिएसनले नेप्सेलाई दियो 11 बुँदे सुझाव, के के समेटियो, यो समाचार पनि बनेको छ। डाक्टर साहबले अघि अर्को कुरा चाहिँ गर्नुभएको थियो, यो चाहिँ छुटाउनु भएको थियो। यो सुझाव चाहिँ लामे लामे दिएको छ। हिजो आज सुझाव दिन सजिलो छ, काम गर्न गाह्रो छ। पहिला नवनियुक्त अध्यक्षले बङ्गै अघि उहाँ आइपिओ ल्याउनै दिनुहुन्न भनेर आफू चाहिँ नयाँ ब्रोकर आएपछि लडाइँ गरेर सातबाट चोकामा पल्टी खसेर ब्रोकर आएपछि अनि ब्रोकरै ल्याउन दिनुहुन्न भनेर कुन दिन बोल्छन् भन्ने डर लागिरहेको थियो। यतापट्टि चाहिँ आइपिओ ल्याउन दिनुहुन्न भनेछन्। कुनै पनि चिज कानुनले दिएको छ र कानुनमा सबै कुराहरू पालना गरेको छ भने ल्याउन दिन हुन्न भन्ने चाहिँ यो फेरि त्यो पनि ब्रोकर एसोसिएसन को होला, राज्यको न नियामक हो न निकाय हो, बडो अचम्म लाग्छ। कुर्सीमा बस्दैमा त्यत्रो ठुलो घमण्ड त नगरिदिएको भए हुन्थ्यो भन्ने मेरो प्रश्न पनि थियो। बालेनको सिको गर्दैछ त्रिवी क्याम्पस भनेर भनिएको छ। यो अस्तिको यो आइपिएलको फोहोर सफा गर्न क्यानलाई बोलायो भनेर यता त्रिवी क्याम्पसको सोभ्यूले यस्तो काम गरेछ। हेर्नुहोस्, बालेनको सिको गर्ने कोही कोही त रहेछन्। हेर्नुहोस्, अब यो वडा पालिकामा एउटा समाचार छ, यो समाचार अलि कमैले देखेका छन्। रवि लामिछाने जेल चलान हुन्छन् कि रिहा भन्ने प्रश्न गरिएको छ। जसले दिनेछन् आदेश उनी छन् देशकै कान्छा न्यायाधीश भनेर भनिएको छ। उनको फोटो पनि छ ती न्यायाधीशको। अनुहार हेऱ्यो भने भर्खर पास आउट भएर न्यायालयमा प्रवेश गरेको जस्तो देखिन्छ उहाँको अनुहार हेर्दाखेरि। उहाँले चाहिँ अब रवि लामिछानेको के हुने अबको अवस्था भनेर उनले आदेश दिनेछन् भनेर जिल्ला अदालत कास्कीका यी न्यायाधीशको नाउँ चाहिँ मैले भेटेँ भने फ्याट्टक देशका कान्छा न्यायाधीश को इजलासमा राजसभा सभापति रवि लामिछाने सहित सहकारी ठगी सम्बन्धी अभियुक्तको बयान सुरु भएको छ भनेर भनिएको छ। उहाँको नाम चाहिँ मैले भेटिनँ, फोटो हेर्दा त राई रहेछन्। देशभर 282 जिल्ला न्यायाधीश कार्यरत रहेकोमा 245औं वरीयता क्रममा रहेका न्यायाधीश राई 35 वर्षका हुन्। उनै न्यायाधीशको इजलासले थुन्सेक बहसपछिको आदेश दिनेछ भनेर भनिएको छ। नाउँ चाहिँ कहाँ छ हौ? थर चाहिँ भेटियो, नीतिज राई। ल, नीतिज राईको इजलासमा परेको रहेछ। उहाँको नाउँ नीतिज राई रहेछ, जुन देशका कान्छा न्यायाधीश हुन् भनेर भनिएको छ। 245औं स्थानमा रहेछ उहाँको त ऱ्याङ्किङ चाहिँ। ल है, यो वडा पालिकामा समाचार छ। एउटा पालिका भने नि अनलाइन रहेछ। हेर्नुहोस्, यसो कता कता हुन्छ, यहाँहरूलाई खोज्दै खोज्दै म कुदिरहेको छु। 8:05 गइसकेछ। माथिल्लो तामाकोशी जलविद्युत केन्द्र चाहिँ 2 दिनभित्रै 50% क्षमतामा सुचारू गर्ने तयारी हुँदै रहेछ। ल, अपर तामाकोशीको लगानीकर्ता बुरुक्कै चाहिँ नहुनु होला, तर 2 दिनमा 50% प्रोडक्सन चाहिँ आउँछ कि भन्ने आश गरिएको रहेछ। यो ऊर्जा खबरको समाचार हो। कार्यकारी अध्यक्ष अधिकारीको लापरवाहीका कारण नेपाल एयरलाइन्सको आन्तरिक उडान अनिश्चितका लागि ठप्प भएको छ भनेर बिजनेस न्युजले नेपाल एयरलाइन्सको कुरो आन्तरिक उडान ठप्पै। अब नयाँ बानेश्वरतिर हुन्छ भने एउटा काम गर्नुहोला भनेर भनिएको छ। नयाँ बानेश्वरमा खुल्यो पिङ्क पुतली रेस्टुरेन्ट, खानाको परिकारसँगै साङ्गीतिकको मजा पनि लिन पाइने भनेर भनिएको छ। पिङ्क पुतली रेस्टुरेन्ट यो रेस्टुरेन्ट सेक्टरमा एकदमै राम्रो, यो होटल टुरिज्म क्षेत्रमा एकदमै राम्रो उपस्थिति, भिडभाड र व्यापार व्यवसाय बढेको कुराहरू हामी सबैतिर देख्छौँ। विशेष गरी यो चिया चिजमा, चिया र रेस्टुरेन्टमा एकदम राम्रो भएको छ र रेस्टुरेन्ट नै खोल्न लागेको रहेछ, जुन एभरेस्ट होटेलसँगै हो भनेर भनिएको छ। यो अर्थपथले लेखेको समाचार हो। अब यसपछि हामी सिधा राष्ट्र ब्याङ्कको डेटाहरूतिर लाग्छौँ। एउटा राईले फसायो अर्को राईले जोगाउला कि भन्ने कुरा रहेछ। यी राईको अनुहार हेर्दा त त्यसो नगर्लान् कि भन्ने आश लागेको छ। हेर्नुहोस्, देशकै कान्छा न्यायाधीश रहेछन्। यति भइदियो भने उनले एकदमै न्यायोचित निर्णय गरिदियो भने पुगिहाल्छ, पक्षमा फैसला गर्नु परेन।
अब 18-19 तारिकको डेटा छ जुन हामीले हिजो जे पढेका थियौँ त्यही छ। राष्ट्र ब्याङ्कको डेटाहरू परिवर्तन भएको छैन, त्यही 6656 टोटल डिपोजिट हो, सिडी रेसियो 78.83 छ, अन्तर्गत ब्याज दर 3 छ। यो कुराहरू हिजो जे पढेको थियो त्यही छ। अब प्रेरक प्रसङ्गतिर लाग्छु। शिष्यको गुनासो भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग छ। धेरै पहिलेको कुरा हो। एक चर्चित गुरु आफ्नो आश्रममा शिष्यलाई शिक्षा दिने काम गर्न लागेका थिए, तर यहाँ शिक्षा दिने तरिका अन्यत्र भन्दा भिन्न थियो। मौन बसेर नै ज्ञान आर्जन गर्न सकिन्छ भन्ने कुरामा गुरुको विश्वास थियो। उनले त्यसलाई कडाइका साथ पालना गर्दै आइरहेका पनि थिए। यसैले यस आश्रममा सबैले मौन रहनुपर्ने नियम थियो, तर 10 वर्ष पुरा भएपछि भने कसैलाई बोल्न आवश्यक परेमा उसले मात्र 2 शब्द बोल्न पाउँथ्यो। पहिलो 10 वर्ष पुरा गरिसकेपछि एक शिष्य गुरु भएको स्थानमा पुगे। उनको आज 10 वर्ष पुरा भयो त्यो भन्ने बारे गुरु पनि जानकार थिए। गुरुले शिष्यलाई 2वटा औँला देखाएर आफ्ना 2 शब्द बोल्न इसारा गरे। शिष्यले भने खाना नमिठो, गुरुले हो भन्ने इसारा गर्दै शिर हल्लाए। त्यसपछि यसै गरी 10 वर्ष बित्यो। यसपटक पनि तिनै शिष्य आफ्नो गुनासो लिएर गुरु समक्ष पुगे। गुरुबाट सङ्केत पाएपछि उनले भने ओछ्यान कडा। यसपटक पनि गुरुले हो भन्ने मात्रै सङ्केत दिएर शिर हल्लाए। यसै गर्दा गर्दै पुनः थप 10 वर्ष पनि बित्यो। यसपटक चाहिँ ती शिष्य आश्रम छोडेर जाने अनुमति लिनका लागि गुरु समक्ष उपस्थित भए। उनले गुरुबाट भने मबाट हुँदैन, म जान्दथेँ गुरुले भने र उनको आश्रम छाडेर जाने सक्ने सङ्केत पनि गुरुले गरे। शिष्यले आश्रम छोडेपछि गुरुले मनमा नै सोचे, जसको सानो मौका पाउन साथ गुनासो गर्छ, जसले सानो मौका पाउन साथ गुनासो गर्छ उसले ज्ञान कहाँबाट र कसरी प्राप्त गर्ला भनेर गुरुले भनेका रहेछन्। त्यही भएर मौका पाउन साथ गुनासो नगरौँ। त्यही भएर यो कुराहरू आज व्यक्त गरिएको रहेछ। यो आजको प्रेरक प्रसङ्गमा 10 वर्ष कुरेर 2टा शब्द भनेर अनि त्यो 30 वर्ष बिताएर अन्तिममा घर जान्छु भन्ने, खाना मिठो भएन, बिस्तारा मिठो भएन, बिस्तारा कडा भयो र अन्तिममा म घर जान्छु भन्नका लागि 30 वर्ष एउटा शिष्यले बिताएछन्। समय पाउँदा बित्तिकै गुनासो गर्ने व्यक्ति सफल हुँदैनन् भन्ने कुरा यो आजको प्रेरक प्रसङ्गले विशेष गरी जोड गरेको छ। अब कविवरकोतिर लागौँ। कविवरले 37 मिनट अगाडि छोटो कविता लेख्नु भएको छ। हिजो अस्तिको त हामीले लगातार 3 दिनदेखि पढिरहेका छौँ। यता चियाबारी उता शरणार्थी तस्कर, यता चियाबारी उता शरणार्थी तस्कर, बीचमा सहकारी महाठगहरूको लस्कर, छानबिन अरूको खानपिन आफ्नो भनेर उहाँले लेख्नु भएको छ। यो छोटो छ, हिजो चाहिँ कविता आएको थिएन। भन्दै मसँग भएका अहिलेसम्म सङ्कलित सम्पूर्ण सामग्रीहरू सकियो। हिमालयमा हिमपात भएको कुराहरू समाचार भर्खर तातो आइरहेको छ, चिसो बढेको छ भन्ने कुरा छ भने भारतमा किन भएन परराष्ट्र मन्त्रीको राजनीतिक भेटघाट भन्ने शीर्षकमा गौरव पोखरेलले एउटा समाचार भर्खरै पब्लिस भएको छ अनलाइन खबरमा। यतापट्टि पनि राम्रोसँग अलिकति लेखेको छ, हेर्दा हुन्छ। अघि सायद लक्ष्मी दाईले पिन गर्नुभएको च्याटमा भएको लिङ्कको यही नै हो जस्तो लाग्छ। अब म सिधै च्याट बक्सतिर लाग्छु। च्याट बक्समा साथीहरूले आज अलिकति रमाइलो गर्नुभएको छ, मैले हाल गरेको छु। माइकहरू हामीले मिलाइसकेका छौँ। नमस्कार भनेर सुरुवात भएको आजको च्याट चाहिँ आज बेसी गरी साथीहरूको रमाइलो र घोचपेच नै देखिन्छ। त्यसपछि अलि तल तलतिर लाग्यौँ भने अब समाचारहरू को प्याटर्न परिवर्तन भएका कुराहरू छन्। साथीहरूका यी सुझावहरूलाई हामीले मनन गरेका छौँ र त्यो सुझाव मनन गरेरै अगाडि बढ्नेछौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। नेपालको अर्थतन्त्र सहज बाटोतिर छ। हाम्रो कर्म सरकारलाई खबरदारी र झकझकाउने हो। एक सचेत नागरिकले गर्ने तिनै कुराहरू हुन् भनिएको छ। मर्निङ स्टार त अरू अरू स्टकमा पनि छ भनेर भनिएको छ। यदि पुरुषले 2 घन्टा व्यायाम गर्नुको सट्टा मनपर्ने महिलासँग 5 मिनट कुरा गर्छ भने ऊ सधैँ स्वस्थ रहन्छ भन्ने कुराको ब्रह्मज्ञान पनि बिहान बिहान आएको रहेछ। कपडा ह्यान्डलमा ल्याक्स दाइले नतुर्काइदिए त हुन्थ्यो, फेरि बिगार्छन् कि भन्ने पिर पनि रहेछ। अङ्ग्रेजीमा के भनिन्छ भनेर भन्ने पिर गरिसकेपछि मैले आवाज बजाएँ। जे पाइन्छ त्यसैमा खुसी हुनुपर्छ, गुनासो गर्न थाल्यो भने त यति दुखी उति दुखी हुँदै दुखी हुँदै हुँदै जिन्दगी बिति जान्छ भन्ने कुरा पनि छन्। प्रतिफल नदिने कम्पनीको सेयर डिलिस्टिङ गर्नुपर्छ भन्ने समाचार आज सबैतिर भाइरल छ। यसपछि एउटा राईले फसायो अर्को राईले जोगाउला त भन्ने कुराहरू पनि प्रश्न चिन्ह गरिएको छ। डाक्टर साहबलाई रणनीतिक साझेदारको रूपमा भित्राएपछि यसलाई दरबारले पनि आइपिओ निष्कासन गर्ने भनेर यसरी साथीहरूले अलिकति खिसीटिउरी हो कि जिस्काउनु भएको हो भन्ने हामीलाई लिइरहेको छौँ। त्यस्तो होइन, एक्लै यात्रा गर्दा कहिलेकाहीँ अप्ठ्यारो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सहयोग गर्ने मनहरू एकै ठाउँ बस्दाखेरि त्यसलाई अन्यथा लिनु हुँदैन भन्ने कुराको जानकारीसँगै अब अन्तिममा हामी डाक्टर साहबको केही कुराहरू सुन्छौँ।
हजुर राजुजी, अब समयले नेटवर्क काटिसकेको छ। तपाईँले मलाई दुईवटा कुरा सोध्नु भएको थियो। पहिलो कुरा चाहिँ मर्निङ स्टारको कुरा। मर्निङ स्टार अब यो कति टाइम फ्रेममा हेर्ने भन्ने कुरा, म चाहिँ एक दिनभन्दा तलको चार्ट हेर्दिनँ। अब कसैले 15 मिनट 5 मिनट हेर्ने अनि स्टक पछिकै हेर्ने गरेर त होला। मैले हेर्दाखेरि चाहिँ नेप्सेको अहिलेकोमा चाहिँ मर्निङ स्टार साइन देखिँदैन। अब स्टकै पछि हेरेर चाहिँ फेरि त्यो त्यति रिलायबल हुँदैन, किनकि स्टकहरू हाम्रो नेप्सेमा जुन छन् उनीहरूको भोल्युमले त्यो चार्टको pattern, not only morning star, कुनै पनि चार्टको प्याटर्नलाई जस्टिफाई गर्न सक्ने भोल्युम र प्राइस एक्सन चाहिँ एकदमै बिरलै कम्पनीहरूमा पाइन्छ है। त्यसकारण त्यसमा चाहिँ अब होला कुनै कुनैमा फर्मेसन भयो होला, मलाई थाहा भएन। मर्निङ स्टार हुनको लागि फलिङ ट्रेन्ड हुनुपर्छ, अनि त्यस पछाडि अन्तिम फलिङ क्यान्डलबाट ग्याप ओपनिङ भएर, डाउन ग्याप ओपनिङ भएर हरियो सानो डोजी टाइपको क्यान्डल बन्नुपर्छ र तेस्रो दिनको क्यान्डल चाहिँ पहिलो दिनको क्यान्डल, दोस्रो दिनको डोजी भइहाल्यो, पहिलो दिनको क्यान्डलकै तुलनामा हरियो क्यान्डल बन्नुपर्छ। यो तिनवटा क्यान्डलको कम्बिनेसनलाई हामी मर्निङ स्टार क्यान्डल भन्ने गर्छौँ। पर्फेक्ट मर्निङ स्टार चाहिँ त्यस्तो हुन्छ। त्यो चाहिँ कुनै पनि अर्थमा अहिलेको हिसाबले चाहिँ मिलेको छैन नेप्सेको वान डेको टाइम फ्रेमको क्यान्डलमा। यति चाहिँ मैले भनेँ। अब अरू चाहिँ साथीहरूले आफ्नो आफ्नो कुरा अब कसरी राख्नुहुन्छ थाहा छैन। तपाईँले अर्को चाहिँ एसएमई प्लेटफर्मको कुरा सोध्नु भएको थियो। नेप्सेको फेसबुक पेजमै अलिकति डिटेलमा लेखेको रहेछ। एसएमईको अब गाइडलाइन्सहरू त्यो निस्किसकेको छ जस्तो लाग्दैन, तर के प्रारूप हुँदैछ भन्ने कुरा चाहिँ न्युजहरूमा आइराखेको छ। भोलि म त्यसलाई अलिकति बढी कभर गर्छु। तपाईँले 250 मैले बुझिनँ भन्नुभएको, 250 मिलियन भनेको रहेछ। त्यो भनेको चाहिँ 25 करोडसम्मको चुक्ता पुँजी भएकोहरूलाई त्यहाँ ल्याउने भन्ने छ। अनि अरू क्राइटेरियाहरू पनि राखेको छ। त्यसलाई म भोलि अलिकति कभर गर्ने कोसिस गर्छु। आज चाहिँ समय धेरै भइसक्यो, मैले यति राखेँ राजुजी।
सबैजनालाई धन्यवाद दिन चाहन्छु। 550 भन्दा बढी साथीहरू हुनुहुन्छ। आज हाम्रो लगातार 2 दिनदेखि हामी नयाँ प्याटर्नका साथ हामी अगाडि बढिरहेका छौँ। लगभग यो उपस्थिति देखेर पनि हामीलाई लागिरहेको छ कि यहाँहरूलाई यो हाम्रो प्याटर्न अझै बढी रुचाउनु भएको छ भन्ने लागिरहेको छ। र यसै गरी यहाँहरूका सुझाव सल्लाह लिएर हामी अगाडि बढ्नेछौँ र कार्यक्रमलाई अझै मिनिङफुल बनाउनेछौँ भन्ने कुरा पनि सबै माझ राख्न चाहन्छु। समय दिनुहुने डाक्टर साहबलाई पनि विशेष धन्यवाद, सुन्नुहुने सबै साथीहरूलाई धन्यवाद, बोल्नुहुने सुन्नुहुने सबैलाई धन्यवाद दिँदै आज उपस्थित सबैलाई नमस्कार गर्दै भोलि फेरि बिहान ठिक 7 बजे नियमित उपस्थितिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि सबैको जय होस्, सबैलाई नमस्कार, धेरै धेरै धन्यवाद।